Kathmandu University School of Education, ATEC Media and Discourse Center, supported by Gorkha Group Dang, Education by the Braves, Brihat Rashtriya Shiksha Abhiyan Nepal, Global Academy of Tourism and Hospitality Education, Gate College, Nepal College of Management, NCM.
Educast, reimagining education.
नमस्कार, एडुकास्ट सिजन 2 अङ्क 1 मा यहाँहरूलाई स्वागत छ। आजको अङ्कमा हामी डाक्टर प्रकाश राज रेग्मी र डाक्टर राजेन्द्र कोजु, जो मुटुका प्रसिद्ध डाक्टरहरू हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्न गइराखेका छौँ। आजको कुराकानीमा उहाँहरूको सिकाइ अनुभवलाई यहाँहरू बीच प्रस्तुत गर्नेछौँ। एडुकास्टको यो अङ्कमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
नमस्ते डाक्टर।
नमस्ते डाक्टर साहब। है, कति खुसी लाग्यो आज मलाई तपाईँसँग यो मुटुको बारेमा अलिक समयदेखि सोचिराखेको हो नि, हामी सँगै बसौँ, मुटुको बारेमा कुरा गरौँ।
एकदम।
तपाईँ पनि मुटुको रोगको बारेमा जनचेतना जगाउनुको लागि कैयौँ काम गरिरहनु भएको छ, मैले पनि त्यस सम्बन्धमा काम गरेँ। कस्तो संयोग जुट्यो है। बरु के गर्नुभयो आज बिहान भन्नुहोस् त, बिहानदेखि अहिलेसम्म के काममा तपाईँ व्यस्त हुनुहुन्छ?
आज आफ्नो नियमित काम, बिहान सबेरै अस्पताल गइयो। अस्पतालमा अब भर्ना भएर बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू जसको चाहिँ मुटुको समस्या भएर बसेका थिए, उहाँहरूको राउन्ड गरियो। राउन्डमा अब हिजो अस्ति भर्ना भएकाहरूको जुन जुन प्रोसिड्युरहरू गरियो त्योसँग हामी सबै समकक्षी चिकित्सकहरू मिलेर छलफल गऱ्यौँ र उपचारहरू मिलायौँ। त्यसपछि उहाँहरूसँग भलाकुसारी गरिसकेपछि फेरि उसमा क्याथ ल्याबमा आइयो, दुईटाको डायग्नोस्टिक एन्जियोग्राम गरियो। त्यसपछि आजको अरू काम चाहिँ यहीँ हजुरसँग भेट्ने हिसाबले यहाँ आइपुग्यो।
अब आजै तपाईँले कैयौँ मानिसहरूको मुटु रोगीहरूको ज्यान बचाइसक्नुभयो है। क्याथ ल्याबमा गएर एन्जियो गर्नुभयो, प्रोसिड्युर गर्नुभयो। अब तपाईँका गतिविधिहरू त सामाजिक सञ्जालमा हेऱ्यो भने दिनदिनै फेला पार्न सकिन्छ। तपाईँले के गर्नु, डाक्टर कोजीले के गर्नुभयो भनेर बेलुका फेसबुक हेऱ्यो भने थाहा हुन्छ। अब मलाई सोध्नुहुन्छ भने मेरो पनि के छ त भन्दाखेरि म पनि बिहानैदेखि 8 बजेदेखि मेरो काम सुरु गर्छु।
हजुर।
8 बजेभन्दा अगाडि अलिकति व्यायाम गर्न प्रयास गर्छु। त्यसपछि 8 बजे म काम सुरु गर्छु र बेलुका 2-3 बजेसम्म म पनि पेसेन्ट हेर्छु। आज पनि मैले हेरेका बिरामीहरूमध्ये बाहिरबाट धेरै गाउँतिरबाट आएका पेसेन्टहरू हुनुहुन्थ्यो, कडा खालका मुटु रोगीहरू, जस्तै एउटा दैलेखबाट आउनु भएको थियो, एउटा डडेलधुराबाट आउनु भएको थियो।
कति टाढाबाट आएको थियो? बाफ्रे।
त्यो टाढा टाढाबाट धेरै जसो बिरामीहरू यो बाथ मुटु रोग, रेमेटिक हार्ट डिजिज है, त्यसका पीडितहरू चाहिँ मलाई खोज्दै खोज्दै आउनुहुन्छ।
बाथको है, रेउमेटिक हार्ट डिजिज हो।
मलाई पनि त्यो विषय धेरै मनपर्छ। अब त्यसबाहेक अब मायोकार्डियल इन्फार्क्सन भइसकेका बिरामीहरू, अब धेरै कम्प्लिकेटेड हाइपरटेन्सनका पेसेन्टहरू, यस्ता पेसेन्टहरू पनि धेरै म कहाँ छलफलको लागि सल्लाहको लागि आउनुहुन्छ। पेसेन्टहरूसँगै दिन बित्छ। आज पनि त्यस्तै भयो।
अहिले डाक्टर साहबले हिजो अस्ति मात्र हामी सँगै गएको ठाउँमा त्यत्रो 20,000 भन्दा बेसी मुटुको रोग छ कि छैन भनेर स्कुलको बालबालिकाहरूको स्क्रिनिङ गरेका थियौँ। त्यो गरेर आउन साथै फेरि कास्की जिल्ला पुग्नुभयो। अलिकति अनुभव सुनाइदिनुहुन्थ्यो कि?
अलिकति धेरै नै हेक्टिक भयो यो टुर, किनभने हामी अब 7 दिनको कोशी प्रदेशको टुरमा गएका थियौँ, हामी सँगै गएका थियौँ।
हो
20,000 बालबालिका हामीले जाँच्न सकेका थियौँ।
हो
त्यसमा 100 भन्दा बढी नयाँ केसहरू हामीले फेला पारेका थियौँ भने अहिले करिब 10,500 को सङ्ख्यामा हामीले बालबालिकाहरूको मुटुको स्क्रिनिङ गऱ्यौँ र त्यसमा मैले 93वटा नयाँ केस डिटेक्ट भयो, जसमा 17वटा रुमेटिक हार्ट डिजिज थियो र अरू चाहिँ कन्जेनिटल हार्ट डिजिज थियो र अब सर्जरी तत्काल गर्नुपर्ने चाहिँ 10वटा केसहरू थियो।
हो हो बाफ्रे। स्क्रिनिङ 10,000मा 93 भनेपछि 1% भइहाल्यो।
1% चाहिँ केसेसहरू।
भनेपछि सयकडा एकजनालाई जतिखेर पनि कि त जन्मजात मुटुको रोग कि बाथ मुटुको रोग अझै पनि।
र मुख्य रमाइलो कुरो के छ त, रमाइलो भन्दा पनि रोचक कुरा के छ भने यिनीहरू कसैको पनि कुनै पनि लक्षण थिएन।
त्यही त।
अहिले तत्काल सर्जरी गरिहाल्नु पर्ने केसहरू जसको चाहिँ पल्मोनरी आर्टरी हाइपरटेन्सन एकदम भइसकेको केसेसहरूमा पनि कुनै पनि लक्षण थिएन। यसको इम्पोर्टेन्स नै त्यही हो।
त्यो गरिराखेपछि कमसेकम बच्चा बेलाको बालबालिकाहरूलाई लाग्ने रोग त हामीले पत्ता लगायौँ। उनीहरू नै हो भोलिको युवा अवस्था र पछि प्रौढ हुन जाने। अहिलेदेखि रोक्यौँ भने रोक्न सक्यौँ। कतिको त उपचार गरेर राम्रो भएर गएको छ नि, होइन डाक्टर साहब?
एकदमै यो हामीले जुन रेमेटिक हार्ट डिजिजका केसेसहरू फेला पार्छौँ, उनीहरूलाई एकदमै अर्ली स्टेजमा डिटेक्ट गर्न सक्यो भने उनीहरूलाई उपचारमा राखेर त्यो पूर्ण रूपमा निको पनि हुन्छ। अब अलिकति मात्रै ढिला गर्यो उपचार, पेनिसिलिन प्रोफिल्याक्सिस जुन भन्छौँ हामी, सेकेन्डरी प्रोफिल्याक्सिस, यो रेमेटिक हार्ट डिजिज भएका बालबालिकाहरूमा त्यो यदि तत्काल हामीले अर्ली स्टेजमा सुरु गऱ्यौँ भने त्यो भल्भ जुन ड्यामेज भएको छ अलिअलि, त्यो पुरा रिभर्स भएर नर्मल पनि हुन्छ हेर्नुहोस्, होइन? अब त्यसलाई ट्रिटमेन्ट गरिएन, पेनिसिलिन दिइएन र त्यो चाहिँ यदि प्रोग्रेस हुँदै गयो भने भोलि गएर उसको भल्भ यति धेरै ड्यामेज हुन्छ कि उसको सर्जरी नै गर्नुपर्छ, भल्भै फेर्नुपर्छ। अब एउटा हेर्नुहोस् न कस्तो विडम्बनाको कुरा छ। हामी जुन देशमा छौँ, हाम्रो यहाँ मुटुको भल्भ फेर्नको लागि नेपाल सरकारले सुविधा उपलब्ध गराएको छ, तर त्यो अलिअलि जुन डिटेक्ट गर्छौँ नि हामीले सुरुवातको स्टेजमा, अलिअलि मात्रै छोएको बेलामा त्यसलाई रोकथाम गर्ने उपचारको लागि चाहिँ नेपाल सरकारले खासै ध्यान दिएको देखिएको छैन। भन्दाखेरि के बुझिन्छ त, एउटा सन्देश कस्तो गइरहेछ भने नराम्रो सन्देश, तिमीले रोग लगाएर आऊ, रोग लगाएर आयो भने म तिम्रो चाहिँ उपचार चाहिँ मैले निःशुल्क गराइदिन्छु भन्ने, यो बडा अति पीडा हुन्छ यो कुरा बुझ्दाखेरि।
रोकथाममा त ध्यान दिनै पर्छ होला, होइन? रोकथाममा ध्यान दियौँ भने मात्र यिनीहरूको खर्च पनि कम हुन्छ नि त।
अब रोकथाम यदि तपाईँले रोकथामको खर्चको हिसाब गर्ने हो भने जम्मा एक वर्षमा 500 रुपियाँले पुग्छ। अब होइन मुटुको सर्जरी नै गर्ने स्टेजमा पुगेपछि एउटा भल्भ फेर्नलाई 3 लाख रुपियाँ लाग्छ।
3 लाख।
अब भनेपछि कहाँबाट कहाँ पुग्छ। आज हामीले रोकथाममा इन्भेस्ट गऱ्यौँ भने 5-10 वर्षपछि अहिले जुन भल्भ फेर्नको लागि गभर्मेन्टले 60-70 करोड रुपियाँ वर्षेनी लगानी गरिरहेको छ, त्यो बच्छ।
डाक्टर साहबले अघि नै भन्दै गर्नु हुँदाखेरि मैले सम्झेको मात्र, हिजो मात्र एकजना बहिनी मेरो आउट पेसेन्ट्समा आउनु भएको थियो। उहाँलाई मैले 25 वर्ष अगाडि हेरेको रहेछु। अनि 25 वर्ष अगाडि हेर्दाखेरि उहाँको उमेर त्यस्तै 25 वर्षको मात्र थियो। त्यति बेला सास फेर्नै नसक्ने गरेर एकदमै गाह्रो गरेर इमर्जेन्सीमा ल्याउनु भएको थियो। म सम्झिन्छु, अझै पनि झलझल्ती सम्झिन्छु। अक्सिजन दियौँ, सबै कुराहरू गऱ्यौँ। भर्खर मुटुको रोग प्र्याक्टिस गर्न थालेँ मैले पास गरेर आएर। अनि माइट्रल स्टेनोसिस टाइप भनेको एउटा मुटुको भाल्भ पुरै नै साँघुरो, त्यसबाट पल्मोनरी एडिमा भनेको फोक्सोमा पुरै पानी जमेको। अब उपचार त गरियो, तर प्रमुख त्यसको उपचार भनेको त सर्जरी बाहेक अरू कुनै लाग्ने थिएन त्यति बेला। अनि त्यो मान्छेलाई त्यति बेला सर्जरी गराउनको लागि पैसा उठाएर हामीले नै बल्ल बल्ल त्यहाँ जम्मा गरेर गङ्गालालमा त्यति बेला यो फ्री कार्यक्रम थिएन पनि, र अपरेसन गरायौँ। गराएपछि ठिक हुनुभयो। 10 वर्षसम्म ठिक भइसकेपछि फेरि अर्को भाल्भ बिग्रियो, फेरि अर्को भाल्भ सर्जरी गराउनु पऱ्यो। त्यसको लागि पनि हामीले सबै मिलेर गरायौँ र दुवै भाल्भ अहिले चेन्ज छ र अझै फलोअपमा हुनुहुन्छ। अब त्यो अहिले त जीवनयापन राम्रो छ उहाँको, किनभने हाम्रोमा पद्धति भएर सर्जरी राम्रो भएको हुनाले त्यसले उहाँले चाहिँ राम्रो जीवनयापन पाउनुभयो। तर अघि नै जोड्न लागेको कुरा चाहिँ, यदि त्यो कुरा त्यस्तो टाइट माइट्रल स्टेनोसिस साँघुरो हुनुबाट अगाडि नै हामीले रोक्न पाएको भए, ऊ जमानामा राम्रो रोक्न पाएको भए, रोकथाम गर्न पाएको भए यो अवस्था त आउनुपर्ने थिएन, मुटु चिर्नुपर्ने थिएन दुईवटा दुईवटा। सो भनेपछि यो रोकथाम नै सबैभन्दा ठुलो कुरो नै हो। अब ऊ 50 वर्ष भनेपछि मभन्दा अझ पनि ऊ कान्छी नै छ। हाम्रो पालामा त झन् त्यो कहिलेकाहीँ हामी स्कुलमा जाँदाखेरि गाह्रो हुने बच्चाहरूको त त्यो कस्तो भयो होला, धन्न हामीलाई मुटुको रोग अहिलेसम्म भएको छैन होला भन्छु, तर त्यति बेला गाह्रो हुने त थुप्रै थिए। हजुरको पनि कुनै त्यस्तो बाल्यकालमा केही समस्याहरू भएको केही, अथवा आफ्नो होइन यसो देखेका कुराहरू मुटुसँग सम्बन्धित केही छ कि?
अब बाल्यकालको कुरा गर्दाखेरि हुन त त्यो बेला आफू भर्खर भर्खर स्कुल जाँदाखेरिको कुराहरू हो। त्यो बेला सम्झँदाखेरि अब स्वास्थ्य सम्बन्धी कुराहरू त धेरै कुरो मैले सम्झिन्न, तर बाल्यकालका कुराहरू यदि सम्झने हो भने बाल्यकालले मलाई के सिकायो भनेर यदि कसैले सोध्छ भने बाल्यकालले चाहिँ अलिकति सङ्घर्ष गर्न सिकायो त्यो बेलादेखि नै। किनभने मेरो पारिवारिक ब्याकग्राउन्ड त्यति राम्रो थिएन।
हामी केटाकेटी हुँदाखेरि दुःख थियो, एकदमै दुःख थियो। मेरो बुवा राजनीतिमा हुनुहुन्थ्यो, त्यो बेला कम्युनिस्ट आन्दोलनमा हुनुहुन्थ्यो। 17 सालमा उहाँ जेल पर्नुभयो। फेरि म जन्मेको पनि त्यही साल, म जन्मेको 6 वर्ष 6 महिना हुँदाखेरि बुवा जेल पर्नुभयो। आमाले अति नै दुःख गरेर हुर्काउनु भयो। मुस्किलले एकदमै शिक्षा पाउन पनि साह्रै कठिन भयो। एउटा स्कुल मलाई याद छ, त्यो घरको नजिकै एउटा स्कुल थियो। कस्तो थियो त स्कुल पनि भन्दाखेरि एउटा कोठा मात्रै थियो, टिनको छाना थियो। घरबाट त्यो लेख्नको लागि स्लेट भन्ने हुन्थ्यो, त्यो लिएर जानु पर्थ्यो।
हो,
बस्नको लागि बोरा लिएर जानु पर्थ्यो, त प्लास्टिक अथवा कुनै कागज लिएर जानु पर्थ्यो।
तानसेन होइन हजुरको?
त्यो
तानसेन होइन हजुरको? हो हो,
तानसेनमा त्यो बेलाको कुरा, केटाकेटी कुरा मलाई याद भएको। त्यस्तो एउटा ब्याकग्राउन्डबाट शिक्षा लिइयो। अलिकति ठुलो हुँदै गइसकेपछि अलिकति राम्रो एजुकेसनको खोजीमा हुँदाखेरि बुवा जेलबाट छुटेर काठमाडौँ आइसकेपछि सेन्ट जेभियर स्कुलमा म 2-3 वर्ष मात्रै मैले पढ्ने चान्स पाएँ। अनि बिस्तारै अलिकति बुद्धि अलिकति आउन थालेर अलिकति सोच्न सक्ने भइसकेपछि त्यो बेला स्वास्थ्यका कुराहरू अझै पनि मैले सम्झिन्न, अझै पनि सम्झिन्न कि साथीभाइहरू अथवा रोगहरू फलानु रोगबाट, किनभने स्वास्थ्यको ज्ञान त थिँदै थिएन नि है।
थिएन थिएन।
त्यसैले यो बाल्यकालको कुरा गर्ने हो भने बाल्यकालमा सङ्घर्ष गर्न चाहिँ सिकियो र बाल्यकालदेखि नै मेडिकल साइन्स, किनभने मेरो आमा नर्सिङ पेसामा लाग्नुभयो त्यो बेलामा।
ए
त्यहाँ तानसेनमा mission hospital, United Mission to Nepal भन्ने युएनएम हस्पिटल थियो, मिसनहरूले चलाएको।
हो,
त्यो हस्पिटलमा आमाले एउटा जागिर पाउनुभयो, सानोतिनो जागिर। त्यो सानोतिनो जागिर त्यो पनि एसिस्टेन्टको रूपमा काम गर्ने थियो, भुइँ पुस्ने, बिरामीको तन्नाहरू फेरिदिने, त्यस्तो टाइपको काम थियो। उहाँले त्यो कामलाई यति राम्रोसँग गर्नुभयो कि पछि होइन अलिकति नर्सिङ एजुकेसन दिउँ भनेर त्यहाँका एडमिनिस्ट्रेटरहरूले चाहिँ नर्सिङ एजुकेसन आमालाई दिएको 1 वर्षको ट्रेनिङ। अनि उहाँ अनमी हुनुभयो। अनमी भइसकेपछि उहाँले जुन काम त्यहाँ गर्नुभयो अस्पतालमा, बिरामीहरूलाई सुई लगाइदिने, औषधि बाँड्ने, त्यस्तो कामहरू गर्ने सिलसिलामा कहिलेकाहीँ म पनि पुग्थेँ र उहाँले यस्तो राम्रो पर्फर्मेन्स देखाउनु भयो र बिरामीहरू उहाँप्रति यति खुसी हुन्थे र उहाँलाई यति आत्मसन्तुष्टि मिल्थ्यो कि मैले पनि त्यो देखेर ओहो यो त स्वास्थ्यको क्षेत्रमा लागेर बिरामीको सेवा गर्दाखेरि त यति धेरै आत्मसन्तुष्टि हुँदो रहेछ भनेर त्यो बेला मेरो माइन्डमा स्ट्राइक गरेर म पनि मेडिकल साइन्समा जानुपर्छ भनेर मैले सोचेँ। त्यसरी बाल्यकालको कुरा गर्ने हो भने मैले यो कुरा सम्झन्छु र मेडिकल एजुकेसनमा जाने प्रेरणा चाहिँ मैले मेरो आमाबाट पाएको र बिरामीको सेवाबाट कति आत्मसन्तुष्टि मिल्छ भन्ने जुन ज्ञान आत्मबोध उहाँलाई भयो, त्यो कुरा मलाई पनि आत्मबोध भएर म मेडिकल साइन्समा लागेको। तपाईँको पनि केही छ त्यस्तो?
पक्कै पनि बाल्यकाल सबैलाई प्रिय हुन्छ। बाल्यकाल अहिलेको भन्दा धेरै भिन्न। त्यति बेला चप्पल लाएर दौडिन्थ्यो, त्यो पनि चुट्टियो भनेदेखि फेरि हुक्स्योले त्यसलाई टालटुल पारेर दौडिनु पर्थ्यो। त्यही नै हो बाल्यकाल। अब अहिले स्वास्थ्यसँग सम्बन्धित गरेर हेर्दाखेरि दौडिन सके त स्वस्थ भएर पनि हो कि क्या हो जस्तो लाग्छ। अब त्यो चप्पल चुट्टिए पनि नाङ्गो खुट्टा दौडे पनि त्यति बेला सरसफाइ नहुने भएर होला। त्यति बेलाको समस्या भनेको पेटको समस्या हुन्थ्यो, दिशा लाग्ने, जुका पर्ने, त्यस्ता खालको। र अरू कुरा त थाहा पनि थिएन। अब स्कुल साधारण स्कुलमा पढ्या हुनाले, सञ्जीवनी धुलीखेलको साधारण स्कुलमा पढ्या हुनाले पढ्नुपर्छ भन्ने ज्ञान त छ, तर पछि के बन्ने भन्ने त हामीले त कल्पनै गर्न सकिँदैन थियो, कल्पनाभन्दा बाहिरकै थियो। आफूले पढ्दै गयो, मेहनत गर्दै गयो। स्कुल सकिएपछि मेरो स्वास्थ्यतिर आउने चाहिँ टर्निङ पोइन्ट चाहिँ कहाँबाट छुट्टिन गयो भने मेरो बुवा एकदमै बिरामी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ यो रेनल फेलर, उहाँको किडनीले काम गर्दैन थियो। हामीलाई थाहा थिएन, म सानो नै थिएँ, धेरैले थाहा हुँदैन थियो। धेरै उपचार गर्नुभयो, धामी झाँक्री। अब त्यति बेला धेरै कुरा पनि थिएन, अहिले जस्तो रेनल ट्रान्सप्लान्ट हुँदैन थियो। अब सकेको वीर अस्पतालमा थोरै थोरै डायलासिसहरू हुन्थ्यो। अनि उहाँले मलाई चाहिँ जहिले पनि, बाबु तिमी चाहिँ हेल्थ असिस्टेन्ट पढ्ने, अझ कम्पाउन्डर भन्ने नाम थियो त्यति बेला। अब यो अरू कुरा त चान्सै छैन, त्यो कम्पाउन्डर पढ्ने भनेर। अनि त्यताबाट म हेल्थ असिस्टेन्टतिर डाइभर्ट भएको। मैले डाक्टर बन्छु भन्ने कल्पना सपना त्यस्तो ठ्याक्कै निश्चित केही पनि थिएन। तर जब उहाँले यतातिर हेल्थ असिस्टेन्टतिर डाइभर्ट गरिदिनु भयो, हेल्थ असिस्टेन्ट बन्न नपाउँदै उहाँ बित्नुभयो। तर बित्नु भए पनि मलाई अहिले गर्वै लाग्छ, उहाँले एउटा बाटो देखाउनु भएको थियो मलाई, जुन बाटोमा हिँड्न पाएर अब अहिले जे जति कर्म गरिरहेको छु, माथि बसेर नै हेर्नुहुन्छ होला सायद, तर अब जहाँ भए पनि खुसी नै हुनुहुन्छ होला। मैले गरेका कुराहरू केही पनि यो सफलताको कुरा केही सेयर गर्न नपाउँदाखेरि मनमा कता कता पर्छ। तर पछि आमालाई सुनाउनु पाएँ, आमालाई देखाउनु पाएँ, आमाको काखमै बसेर मैले धेरै कुराहरू गर्न पाएँ गाउँठाउँमा। र त्यो कुरा देख्दाखेरि आमाले कहिलेकाहीँ मलाई काइन्ड अफ आशिष जस्तै, वचन जस्तै, जतिन्जेलसम्म जसलाई स्वास्थ्यको समस्या परेको छ तिनीहरूसँग तिमी बसिराखेका हुन्छौ, काम गरिराखेका हुन्छौ, मलाई त्यहीमा आनन्द लाग्छ। ढिलो आए पनि गर, जतिखेर आए पनि, मिड नाइटमा आए पनि त्यही कुरा नै होला। त्यहाँबाट टर्निङ पोइन्ट भएको मेरो चाहिँ।
डाक्टर कोजु, मलाई के लाग्छ भने नि है, यो छ नि मानिसहरूले भन्छन् नि कि कुनै व्यक्ति बाल्यकालमा एकदमै ब्रिलियन्ट छ, एकदमै राम्रो पर्फर्मेन्स उसले गरिराखेको छ, अब कक्षामा पनि सधैँ फर्स्ट सेकेन्ड हुन्छ, त्यस्ता व्यक्तिहरू पछि गएर चाहिँ एकदमै राम्रो पोजिसनमा आउँछन्, ठुलो योगदान दिन्छन् भनेर जुन हामी भन्छौँ नि, morning shows the day and the day shows the night भन्ने जुन एउटा भनाइ छ नि अङ्ग्रेजीमा है, त्यो सधैँ जीवनमा चाहिँ सत्य हुँदो रहेछ है। म पद्मोदय हाई स्कुलबाट एसएलसी दिएको काठमाडौँमा।
हजुर।
अब त्यो हाई स्कुलमा त्यो बेलाको त्यो पद्मोदय हाई स्कुल भनेपछि बोर्ड फर्स्ट ल्याउने स्कुल थियो, राम्रा विद्यार्थी पनि थिए, एकदमै नराम्रा विद्यार्थीहरू पनि थिए। नराम्रा भनेको मतलब पढाइमा अलिकति कमजोर विद्यार्थीहरू पनि थिए र केही केही विद्यार्थीहरू त गुन्डा विद्यार्थीहरू पनि थिए है। कस्तो अचम्म लाग्छ त्यो बेलाको कुरा सम्झँदा। साथीहरू सुन्नुहोस् न है, के त भन्दाखेरि खाजा खाना भनेर लिएर गएको पैसा चक्कु देखाएर लुट्ने साथीहरू पनि थिए। अब नाम नभनौँ, त्यो केटाकेटीको कुरा हो। आज तिनै व्यक्तिहरू जसको पर्फर्मेन्स एकदमै नराम्रो थियो, एकदमै कहलिएका व्यक्तिहरू छन् यो समाजमा भने जो व्यक्तिले एकदमै राम्रो पढ्थ्यो त्यो व्यक्तिले खासै ठुलो भनौँ न कुनै एजुकेसन पछि भविष्यमा गएर लिन नसकेको अवस्था पनि छ। त्यसैले पहिला जस्तो बन्यो, जस्तो देखिन्छ त्यो पछि गएर त्यो हुन्छ भन्ने छैन। त्यसैले यो युवालाई कस्तो किसिमको एउटा भनौँ न हामीले एउटा शिक्षा हामीले दिन सक्छौँ अथवा कसरी हामीले बुझ्न सक्छौँ त भन्दाखेरि बाल्यकालमा जे देखिएको छ त्यो पछि गएर त्यो नआउन पनि सक्छ। तर सङ्घर्ष गर्दै गयो, आफ्नो काममा परिश्रम गर्दै गयो, आफ्नोमा जुन कुराको लगाव छ, जुन कुरामा आफ्नो कुरा ट्यालेन्ट छ, कसैलाई म्युजिकमा ट्यालेन्ट होला, कसैलाई लेख्नेमा, कविता लेख्नेमा ट्यालेन्ट होला, कसैलाई पेन्टिङमा होला, कसैलाई फिल्म इन्डस्ट्रीमा एक्टिङ गर्न मनपर्छ होला। भनेपछि जसलाई जुन कुरामा रुचि छ, अभिभावकहरूले पनि आफ्ना बालबालिकाहरूलाई स्कुल एजुकेसन त्यो समयमा उनीहरूलाई त्यही रुचिकै दिशातिर हुर्क्यायो, एजुकेसन दियो भने त्यो व्यक्तिले चाहिँ त्यो क्षेत्रमा सफलता हासिल गर्छ भन्ने कुरा चाहिँ यो लेसन चाहिँ हामी सबैले बुझ्नुपर्छ जस्तो लाग्छ।
एकदमै सही कुरा हो। मेरो नि त्यो पछि एचए पढेर पछि पनि अब हेल्थ असिस्टेन्टबाट कहाँ मुटु रोग विशेषज्ञ कहिलेकाहीँ कसैले सोध्नुहुन्थ्यो, तर मुटु रोग त्यो हेल्थ असिस्टेन्ट भएपछि म जुन गाउँमा प्रवेश गरेर काम गरेँ बागलुङ भन्ने ठाउँमा, र त्यहाँको दूर दराजमा विकट गाउँमा जुन समस्या देखियो त्यहाँबाट कन्टिन्युसली नै गाउँमा काम गर्नुपर्छ भन्ने मलाई लाग्न थाल्यो। र त्यहाँबाट अहिलेसम्म पनि कहिलेकाहीँ त आफूले आफूलाई लाग्छ म गाउँ डाक्टर नै दूर दराजको लागि मात्र बने हो कि, धुलिखेलमा काम गर्छु, त्यहाँबाट सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, रामेछाप, दोलखा त्यतातिर जान धेरै मनपर्छ काठमाडौँ झर्नभन्दा, त्यतै रमाइलो लाग्छ। त्यही भएर डाक्टर साहबसँग हामी भोजपुरदेखि लिएर कहाँ खोटाङ, दैलेख कहाँ कहाँ पुग्यौँ, त्यही रमाइलो लाग्छ। डाक्टर साहबले अर्को एउटा राम्रो गर्नुभएको थियो नि त, वीर अस्पतालमा मुटुको रोगको सेवा, यसबारे एकपल्ट सुनाइदिनुहोस् न। त्यो धेरै ठुलो कुराहरू हामीले सुनेका थियौँ पहिला।
अब वीर हस्पिटलमा नेपालमा सबैभन्दा पहिला यो मुटु रोगको सेवाको स्थापना भएको हो। अब म डाक्टर भएर सबभन्दा पहिला वीर अस्पतालमै भोलिन्टियर सर्भिस मैले दिएको, यो 2044 सालको कुरा हो। त्यो बेला भर्खर भर्खर कार्डियोलोजी युनिटको स्थापना भएको थियो, भर्खर भर्खरै। त्यो बेला मुटु रोगको यदि सेवाको सुविधाको कुरा गर्ने हो भने एउटा इकोकार्डियोग्राफी मेसिन थियो, black and white, colour Doppler पनि त्यसमा थिएन। अनि त्यसपछि एउटा टिएमटी मेसिन थियो, इसिजी थियो र भर्खर भर्खर आइसियु सिसियुको स्थापना भएको थियो। त्यो एउटा मात्रै सेन्टर थियो, देशभरिबाट चाहिँ मुटुका रोगीहरू आउने। तर एउटा अचम्मको कुरा के थियो त भन्दाखेरि मुटुका रोगीहरू नै त्यो बेला हामीले के देख्थ्यौँ त भन्दाखेरि त्यही कन्जेनिटल हार्ट डिजिज भयो भनौँ, जन्मजात मुटुका रोगीहरू देखिन्थ्यो, पुवाल परेको मुटुदेखि लिएर अनि भल्भको रोगहरू, रेमेटिक हार्ट डिजिज, यो दुइटा र कर पल्मोनाले है, अब दम खोकीको कारणले मुटु सुन्निएर हार्ट फेलियर हुने। मुटुको रोग भन्नाले यही कोरोनरी आर्टरी भयो, ब्लड प्रेसर भयो, कोलेस्ट्रोल भयो, हार्ट एट्याक, यो मायोकार्डियल इन्फार्क्सन त कति समय कुर्नु पर्थ्यो देख्नको लागि।
अब आजको सिनारियो हेर्नुहोस् त, तपाईँहरूले क्याथ ल्याबमा दिनमा 4-5 वटा कहिलेकाहीँ प्राइमेरी एन्जियोप्लास्टी गर्नुहुन्छ।
उल्टो हो।
हार्ट एट्याक, गङ्गालाल अस्पतालको कुरा गर्ने भने कहिलेकाहीँ त्यहाँका डाक्टर साहबहरूले भन्नुहुन्छ कि एक रातमा उनीहरूको ड्युटीमा 10वटासम्म पिसिआई, प्राइमेरी पिसिआई भनेको यो हार्ट एट्याक भएका केसहरूलाई एन्जियोप्लास्टी गरिन्छ।
हो हो
भनेपछि त्यो बेलाको समय जुन बेला कोरोनरी आर्टरी थिँदै थिएन, डिजिज थिएन, आजको दिन कोरोनरी आर्टरी डिजिजको एपिडेमी भइसकेको छ। ठ्याक्कै रेसियोको कुरा गर्ने भने हामीहरूले त्यो बेला भर्खर भर्खर काम सुरु गर्दाखेरि जम्मा 20% थियो होला यो नन कम्युनिकेबल डिजिज, अहिले आएर 80% भएको छ। त्यसैले यो एकदमै सिनारियो चेन्ज भएको देखिन्छ। मैले तपाईँलाई अब एउटा कुरा सोध्न मन लाग्यो। अब हामी दुइटै अब मेडिकल एजुकेसन, मेडिकल कलेज विभिन्न ठाउँमा पढ्यौँ। तपाईँले मेडिकल शिक्षा कहाँबाट लिनुभएको?
मैले मेरो प्रारम्भिक शिक्षा चाहिँ हेल्थ असिस्टेन्ट र एमबिबिएस दुवै चाहिँ इन्स्टिच्युट अफ मेडिसिन महाराजगञ्ज त्रिभुवन विश्वविद्यालय भयो। त्यसपछि मैले इन्टरनल मेडिसिनको तालिम चाहिँ इजरायलमा पनि लिएँ। अनि त्यसपछि मेरो एमडी कार्डियोलोजीको मेन कोर्स चाहिँ बङ्गलादेश, त्यसपछि मैले फर्दर फेलोसिप जर्मनीमा र यो पब्लिक हेल्थतिरको पार्ट अमेरिकामा लिएँ।
तपाईँलाई कस्तो लाग्छ यो त्यो बेला जुन मेडिकल एजुकेसन लिनुभयो त्यो समय कुन अलि अति हुन्छ नि आफूले सम्झने, रोचक, अलिक कठिन, जसलाई पनि अब पढ्दाखेरि त जो राम्रो स्टुडेन्ट छ पढ्न त एकदमै गाह्रो हुन्छ नि, कठिन हुन्छ। कैयौँ त्यस्ता घटनाहरू हुन्छन् जसले चाहिँ आफ्नो जीवनमा विभिन्न एउटा छुट्टै मोड ल्याइदिएको हुन्छ। केही त्यस्ता घटनाहरू सम्झनुहुन्छ?
छन्, थुप्रै छन्। हेल्थ असिस्टेन्ट हुँदा र एमबिबिएस हुँदा पछि मैले जब धेरै नै काम गरेँ त्यति बेला अब मेडिकल एजुकेसन्समा चाहिँ कस्तो छ भने पहिलाको मेडिकल एजुकेसनमा रिसोर्सेस कम, हामीसँग प्रविधि कम थियो, तर हाम्रो ठ्याक्कै दिमाग र हातका हत्केलाहरू, आँखाबाट हेर्ने, सुन्ने, यो सबै कुराहरू हाम्रो इन्द्रियहरू प्रयोग गरेर बिरामीको कुरा धेरै सुनेर अनि त्यसलाई मनन गरेर छामेर जाँचेर उपचार गर्ने पद्धति धेरै थियो। त्यसमा आफ्नो मस्तिष्क मात्र होइन मन पनि प्रयोग गरेर चाहिँ हामी उपचार गर्थ्यौँ भने अहिले धेरै जसो प्रविधि प्रयोग बनाएको हुनाले मेकानाइज्ड भए जस्तो पनि लाग्छ मलाई। तर यसको मतलब प्रविधिले धेरै मद्दत गरेको छ। अब अहिलेका हामीले मेडिकल शिक्षामा चाहिँ यो प्रविधि धेरै भएको हुनाले अब कतिपय त एआईले नै बिरामीको उपचार गर्ने जस्तो देखिएपछि मन चाहिँ बिस्तारै कम हुँदै गयो कि, सञ्चार चाहिँ कम हुँदै गयो कि, बिरामीसँग कुरा गर्ने माध्यम नै कम भएर गयो कि भन्ने चाहिँ मलाई महसुस हुन्छ। त्यति बेला धेरै समय थियो, धेरै कुरा गरिन्थ्यो, बिरामीसँग कुरा गरेर उपचार गरिन्थ्यो, छामेर सबै कुरा सुन्नमा अनि आनन्द लाग्थ्यो। अहिले पनि सम्झिन्छु, अहिले पनि बिरामी हेर्दाखेरि उहाँहरूले आफ्नो भन्न पाए कि आनन्द मान्छ। तर आजभोलि के भयो, सबै सिटी स्क्यान पहिला गर, एमआरआई पहिला गर, ब्लड टेस्ट गराएर ल्याऊ, सबै रिपोर्टलाई हेरेर उपचार गर, त्यसपछि बिरामीको कुरा सुन्ने चाहिँ समय कम, त्यसो गरेपछि सेटिस्फ्याक्सन पनि कम हो। अपरेसनको प्रविधि राम्रो भयो, यो कुरा पद्धति फरक पाउँछु भने अहिलेका जेनेरेसन्सका मेडिकल स्टुडेन्ट्सहरू चाहिँ अर्को फरक पनि पाउँछु। उहाँहरूलाई फास्ट फरवर्ड चाहिन्छ, समयलाई पर्खिने भन्दा पनि छिटोभन्दा छिटो, ठुलो किताब पढ्ने भन्दा पोइन्ट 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 कहाँनिर पाइन्छ त्यही पहिला पढ्ने अनि त्यसपछि उपचार गर्ने। आफ्नो मोबाइलमा सबै कुरा छ अनि त्यो छिटोभन्दा छिटो केही काम गरौँ भन्ने बग्रेल्ती पनि होला सायद, त्यसैले त्यो फरक चाहिँ पाउँछु। तर मेडिसिन एज सच चाहिँ आर्ट हो, यो चाहिँ एउटा कला हो, विज्ञान सँगसँगैको कला हो र यसमा मानवता घुल मजाले मिल्यो भने मात्र मेडिसिन हुन्छ भन्ने चाहिँ यो आजको दिनमा पनि त्यस्तै छ।
एकदमै एकदमै सही कुरा हो। मैले अब आफ्नो मेडिकल कलेजका कुराहरू यदि मैले सम्झनु पर्दाखेरि म सोभियत सङ्घमा पढेको, म करिब त्यहाँ 9 वर्ष मैले बिताएँ। रसियन भाषा पहिला सिक्नु पर्यो। युक्रेन भन्ने ठाउँमा मैले मेडिकल एजुकेसन लिएको, जुन अहिले लडाइँ भइराखेको छ रसिया र युक्रेनको बिचमा। त्यो बेला दुईवटा देश एउटै थियो, एउटै सोभियत सङ्घ भन्नाले 15वटा राज्यहरू, गणराज्यहरू मिलेर बनेको देश थियो। त्यसमा रसिया पछिको ठुलो युक्रेन थियो। युक्रेनको पुरानो राजधानी खार्कोभ भन्ने ठाउँमा त्यहाँको खार्कोभ मेडिकल इन्स्टिच्युट, त्यो धेरै पुरानो युनिभर्सिटी, धन्य धन्य 200 वर्षभन्दा बढी पुरानो युनिभर्सिटी, र जहाँ चाहिँ ठुला ठुला मेडिकल वैज्ञानिकहरू पढेको जन्मिएको ठाउँ थियो त्यो खार्कोभ। अब त्यहाँ मेडिकल एजुकेसन लिँदाखेरि म सम्झन्छु त्यो जसले मेडिकल साइन्स पढ्छ उसले परिश्रम गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ कि जसले परिश्रम गर्न चाहँदैन ऊ मेडिकल साइन्समा, मेडिकल एजुकेसनमा नगए पनि हुन्छ। मलाई यतिसम्म याद छ कि यति धेरै पढ्नु पर्थ्यो कि त्यो पढाइ पढेर कहिले पनि सकिँदैन थियो। अब बिहान सबेरै आँखा भनौँ न निद्रा नपुग्दै उठ्नु पर्थ्यो। उठेर अब पढ्नको लागि युनिभर्सिटी त्यहाँ मेडिकल इन्स्टिट्युट जानलाई बस चढेर जानु पर्थ्यो। त्यहाँ बस चढेर जाँदाखेरि बसमा उभिएर बस्ने सिट त पाउन गाह्रो हुन्थ्यो, अब धेरै हुन्थे मान्छेहरू होइन। अनि उभिएर त्यो आफ्नो जुन पाठ पढ्नुपर्ने अझै नसकेको, अझै पढ्दै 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 गएको पनि मलाई याद छ। जाँच प्रत्येक महिना जस्तो जाँच हुन्थ्यो, जाँचमा फेल भइहाल्ला कि भन्ने डर हुन्थ्यो। भनेपछि अब त्यो पढ्ने एउटा जुन छ नि मेडिकल साइन्समा चाहिँ एकदमै निरन्तर रूपमा कठिन पढाइ हुन्छ भन्ने कुरा यो बुझ्नुपर्छ जो मेडिकल साइन्समा आउन चाहन्छ। एउटा कुरा त्यो। र अर्को कुरा यो जुन पढाइ छ मेडिकल स्टुडेन्टहरूको, डाक्टरको, डाक्टर भइसकेपछि पनि यो पढाइ लाइफ लङ चल्छ, पढेर सिद्धियो है अब भन्ने कुरा हुँदैन।
ओ अनवरत
त्यसैले जो डाक्टर बन्न चाहन्छ उसले चाहिँ म जिन्दगीभरको लागि म विद्यार्थी बन्न तयार छु भन्ने त्यो सङ्कल्प गरेर त्यसको लागि तयार भएर मात्र मेडिकल एजुकेसनमा लाग्नुपर्छ भन्ने त्यो पाठ चाहिँ हामीले सिकियो त्यो बेलादेखि।
हो।
र एउटा अर्को मलाई एउटा सम्झना छ कि कसरी म कार्डियोलोजीमा लागेँ त, कसरी है, तपाईँको पनि आफ्ना स्टोरीहरू होलान्, कसरी कार्डियोलोजी नै मैले रोजेँ भन्दाखेरि अब हाम्रो त्यहाँ भनौँ न इन्स्टिच्युटमा के थियो त भन्दाखेरि जसले राम्रा स्टुडेन्ट्सहरू थिए त्यो प्रोफेसरहरूले त्यो स्टुडेन्टहरूलाई चाहिँ हन्ट गर्ने, आफ्नो डिपार्टमेन्टमा ल्याउने त्यस्तो खालको चलन थियो।
ए अँ, इन्ट्रेस्टिङ। अँ हो हो। ए
त्यहाँ चाहिँ लुबब त्रफिमोभना मालाय भन्ने कार्डियोलोजीको प्रोफेसर हुनुहुन्थ्यो। उहाँले छुट्टै एउटा कार्डियोलोजी सेन्टर खोल्नु भएको थियो, इन्स्टिच्युट अफ कार्डियोलोजी त्यहाँ खार्कोभमा खोल्नु भएको थियो। र उहाँले चाहिँ मभन्दा पहिला मभन्दा सिनियर डाक्टर उदय भन्ने हुनुहुन्थ्यो, उहाँ पनि कार्डियोलोजी पढेर आउनुभयो। उसले धेरै राम्रो स्टुडेन्ट हुनुहुन्थ्यो। ए नेपालीहरू त राम्रो पढ्दो रहेछ भनेर उहाँको आँखा चाहिँ ममाथि थियो। मलाई चाहिँ उहाँले अफर गर्नुभयो, ल कार्डियोलोजी पढ्नुपर्छ तिमीले भन्दाखेरि मलाई अनि के भयो त भन्दा मैले के सोचेँ भने मुटु रोग हाम्रो नेपालमा त मुटुको रोगी नै छैन, गरिब देश विपन्न देश, मुटुका गरिब अब झाडा पखाला न्युमोनिया जुका पर्ने मालन्युट्रिसन यस्ता खालका समस्याहरू हुने ठाउँमा मुटुको रोग त धेरै नै कम हुन्छ होला, भोलि मुटुको डाक्टर भएर कामै पो नपाइने हो कि नेपाल फर्केर भन्ने खालको एउटा डर पैदा भयो मलाई। हो ल प्रोफेसरले आऊ भनिसक्यो, मैले भने मलाई 2 दिन टाइम दिनु सोच्नको लागि भने, अनि 2 दिन सोचेर गइसकेपछि खै मैले त अझै डिसाइड गर्न सकिनँ भनेपछि उहाँले के भन्नुभयो भने हेर आजको दिनमा संसारभरि नै अझै विशेष गरी यी अविकसित र विकासोन्मुख राष्ट्रहरूमा समस्या भनेको नसर्ने रोगहरूको समस्या हो, कुपोषण हो, सरुवा रोगहरू हो, ट्युबरकुलोसिस हो, लेप्रोसिस हो। तर हेर्दै जाऊ भोलि गएर 20 वर्ष 30 वर्षपछि तिम्रो देशमा पनि मात्रै होइन संसारभरि नै यो नसर्ने रोगहरू मुटुको रोग, क्यान्सर, दमखोकी यति धेरै हुन्छ कि त्यो चाहिँ उपचार गरेर सकिँदैन। त्यसैले तिमी मुटुको डाक्टर भयो भने यतिका धेरै बिरामीहरूको तिमीले नेपालमा सेवा गर्न सक्छौ। त्यो चाहिँ म तिमीलाई चाहिँ त्यस्तो किसिमले म तिमीलाई भन्न चाहन्छु, सिकाउन चाहन्छु कि तिमी भोलि गएर सक्षम एउटा मुटु रोग विशेषज्ञ भएर जान सक्छौ। उहाँले त्यो कुरो सम्झाएपछि मैले ए होला त नि भनेर अनि म कार्डियोलोजी डिपार्टमेन्टमा गएँ र मुटु रोग क्षेत्रमा म मुटु रोग विशेषज्ञ भएर आएँ। र नभन्दै उहाँले भनेको कुरो आज सत्य भएको मैले देखेको छु।
हो त।
हामी आउँदा मुटुको रोगीहरू एक धेरै कम देख्न पाइन्थ्यो। आजको दिन कुनै पनि घर परिवार छैन जुन घर परिवारमा मुटुको रोगी नभएको होस्। भन्दाखेरि समय कसरी परिवर्तन भयो। तपाईँले एआईको कुरा गर्नुभयो, टेक्नोलोजीको कुरा गर्नुभयो, अब सही कुरा हो। हिजो आज त टेक्नोलोजीले कहाँबाट कहाँ पुर्याइसक्यो। हार्टको ट्रान्सप्लान्टेसन हुन्छ, हार्टले राम्रोसँग पम्प गरेन भने डिभाइस राखेर पम्प गराउन सक्नुहुन्छ। यो कुरा त पहिला हामी सोच्न पनि सक्दैन थियौँ होला, होइन? अब स्टेन्टका कुराहरू पनि त्यो बेला हाम्रा थिएनन्। हिजो आज बन्द भएकोलाई हार्ट एट्याक भएको बेलामा स्वाट्ट तपाईँले क्याथल्याबमा लगेर एउटा तार छिराएर त्यहाँ स्टेन्ट हालिदिनुहुन्छ, मुटुको रोग ठ्याक्क त्यो नसा खुल्ने बित्तिकै एकदमै अय्या गरेर रोइरहेको बिरामी मजाले मुस्कुराउन थाल्छ। भनेपछि यो टेक्नोलोजीले साइन्सलाई कहाँबाट कहाँ पुऱ्यायो। यो डेभलपमेन्टले कतिपय राम्रा कुराहरू पनि ल्याएको छ र कतिपय नराम्रा कुराहरू पनि ल्याएको छ। तपाईँ हामीलाई चाहिँ अब यो टेक्नोलोजीमाथि एकदम डिपेन्डेन्ट बनाएको छ। तपाईँले अघि भनिहाल्नुभयो कि हामीले हिजो आज बिरामीलाई छाम्ने सोध्ने गर्नुभन्दा सुताएर त मिसिन लगाइहाल्ने, यो एउटा विकृति पनि हो।
हामीले दुईटै कुरा हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अनि डाक्टर साहबको एउटा रमाइलो कुरा चाहिँ मुटु रोग त्यति बेला कम हुँदा आउनुभएको, हेर्दा हेर्दै मुटु रोग यति धेरै हेरिसक्नुभयो। अहिले यसको लागि जुन रोकथामको लागि जनचेतना जगाउने काममा यहाँ हुनुहुन्छ नि, अग्रपङ्क्तिमा हुनुहुन्छ, त्यो हामीलाई थाहा पनि छ। यसको बारे पनि अलिकति अनुभव बताइदिनुहोस् न, यो जनचेतना कसरी गर्नुभयो र यसले कस्तो खालको इम्प्याक्ट पर्यो होला अहिले?
म मेडिसिन पढ्दै जाँदाखेरि अनि सकेर नेपाल फर्किसकेपछि अब पहिला त क्लिनिकल मेडिसिन बिरामीहरूलाई उपचार गर्ने कुरामै बढी केन्द्रित हुनुपर्थ्यो, किनभने उपचार सेवाकै एकदमै कमी थियो। त्यसपछि बिस्तारै बिस्तारै जब नसर्ने रोगहरू, मुटुका रोगहरू बढ्दै गए, बढ्दै गइसकेपछि त ओहो यो त मुटुको रोग त यस्तो यो स्केलमा बढ्दै गयो भने त भोलि त महामारीको रूप लिन्छ भनेर हामीहरूले मिलेर, मभन्दा अलिकति मेरा सिनियर दाजुहरूले एउटा संस्था नेपाल हार्ट फाउन्डेसन भन्ने उहाँहरूले स्थापना गरिसक्नु भएको थियो। डाक्टर मृगराज पाण्डे त्यसको संस्थापक हुनुहुन्थ्यो। अब उहाँहरूले के विचारबाट त्यो स्थापना गर्नुभयो भन्दाखेरि रोग बढिराखेको छ, यसलाई रोकथाममा हात हाल्नुपर्छ, रोकथामका अभियान चलाउनुपर्छ, यदि त्यो गरेन भने यसले ठुलो रूप लिन्छ भनेर यो एउटा अभियानको सुरुवात नेपाल हार्ट फाउन्डेसनको स्थापना पछि भएको हो। र म नेपाल हार्ट फाउन्डेसन जोइन गरिसकेपछि हामीले विभिन्न कार्यक्रमहरू यस मार्फतबाट र विशेष गरी सबभन्दा पहिलो कार्यक्रम बाथमुटु रोग लक्षित नै थियो, किनभने हामीले यति धेरै बाथमुटु रोगीहरू बालबालिकाहरू देख्थ्यौँ कि आँखा अगाडि उनीहरू हार्ट फेलियर भएर मरेको देख्थ्यौँ। त्यो बेला नेपालमा हार्टको सर्जरी, भल्भ रिप्लेसमेन्ट हुँदैन थियो, दिल्ली पठाउनु पर्थ्यो। अब दिल्ली पठाउनलाई कतिले घर जग्गा बेचेर जानुपर्ने हुन्थ्यो, त्यस्तो स्थिति थियो। र बिरामीहरूलाई हामीले जसले उपचार गर्न सक्दैनथे, जो सर्जरीको लागि जान सक्दैनथे, उनीहरूलाई एउटा झुठो सान्त्वना दिएर, कतिपय बालबालिकाहरू मलाई याद छ कि सिरियस छ, हार्ट फेलियरको अवस्थामा छ, भल्भ पुरै ड्यामेज भइसकेको छ, सर्जरी गर्नुपर्ने छ, सर्जरी यहाँ हुँदैन, बिरामी चाहिँ उपचार गर्नको लागि खर्च गरेर बाहिर दिल्ली जान सक्दैन। अब त्यस्तो बेलामा हामी के गर्न सक्छौँ? डाक्टरले एउटा निरीह भएर हेर्नुपर्ने हुन्छ र एउटा के त भन्दाखेरि उसलाई होइन नानी तिमी ठिक हुन्छौ, आत्तिनु पर्दैन, अहिले यो औषधि खाऊ, तिमी आत्तिनु पर्दैन, ठिक हुन्छौ भनेर एउटा झुठो सान्त्वना दिएर चाहिँ पठाउनु पर्ने हुन्थ्यो। कैयौँ त्यस्ता घटनाहरू मैले सम्झन्छु। त्यस्तै घटना मेरा अगाडि भरतपुर अस्पतालमा म काम गर्दाखेरि मेरो पहिलो पोस्टिङ वीर हस्पिटल भरतपुर हस्पिटल थियो। यति धेरै बाथ मुटु रोगी बालबालिकाहरू मेरो आँखा अगाडि मैले मृत्युवरण गरेको मैले देखेँ। अनि त्यसपछि मैले एउटा सङ्कल्प गरेँ कि यो बाथ मुटु रोगको रोकथामको अभियानमा म लाग्छु, मैले अरू कुरा छोडेर भए पनि यो अभियानमा म लाग्छु भनेर मैले चाहिँ एउटा बाथ मुटु रोग रोकथाम अभियान स्क्रिनिङ गर्ने, त्यसपछि रोगीलाई चाहिँ पेनिसिलिन उपलब्ध गराउने, त्यसपछि थ्रोटको स्क्रिनिङ गर्ने, थ्रोट इन्फेक्सन भएकोलाई एन्टिबायोटिक खानुपर्छ भन्ने कुराको जनचेतना जागरण गर्ने। त्यसरी यो public education, public awareness campaign ठुलो रूपमा हामीले नेसनल लेभलमै हाम्रो भनौँ नेपाल हार्ट फाउन्डेसनका विभिन्न मेम्बरहरूलाई परिचालन गरेर गर्ने सुरुवात गऱ्यौँ। यो रेमेटिक हार्ट डिजिजको प्रिभेन्सनको प्रोग्राम हामीले गभर्मेन्टसँग पनि धेरै एडभोकेसी गऱ्यौँ, प्रोग्राम ल्याउनु पऱ्यो, ल्याउनु पऱ्यो, ल्याउनु पऱ्यो भनेर। तर गभर्मेन्टले आजका दिनसम्म पनि रेमेटिक हार्ट डिजिज प्रिभेन्सनको प्रोग्राम ल्याउनलाई अझै सकिराखेको छैन। क्युरेटिभ ट्रिटमेन्टको त आयो, धेरै सजिलो भएको छ रोग लागिसकेकालाई, तर रोग नलागेकाहरूको लागि र प्रिभेन्सन गर्नुपर्नेहरूको लागि त्यो अझै पनि अभाव खड्किरहेको छ। र यसबाहेक पनि हामीले बढ्दै गइरहेको हार्ट एट्याकको प्रिभेन्सनको लागि रिस्क फ्याक्टर कन्ट्रोल गर्नको लागि पनि हामीले कार्यक्रमहरू नेपाल हार्ट फाउन्डेसन अन्तर्गत सञ्चालन गऱ्यौँ। ब्लड प्रेसरको स्क्रिनिङ गर्ने, ब्लड प्रेसरको बारेमा अभियान चलाउने, लाइफस्टाइल मोडिफिकेसन, धुम्रपानका कुराहरू, वेट रिडक्सनका कुराहरू, एक्सर्साइजका कुराहरू, डाइटका कुराहरू, स्ट्रेस रिलिफका कुराहरू, योग, यी सबैका मलाई एकदमै रुचि भएर आएर अनि म योगमा पनि लागेँ। हेर्नुहोस्, मैले योग गुरुसँग एक वर्षसम्म प्रशिक्षण लिएर मुटुका रोगीहरूलाई र रोग नलागिसकेकाहरूलाई प्रिभेन्ट गर्नको लागि कस्तो खालको योग गराउने, त्यसलाई थेरापेप्टिक योग भन्दो रहेछ। रोग लागिसकेका लागि जसरी हामी अब एन्टी हाइपरटेन्सिभ ट्रिटमेन्ट दिन्छौँ भने जस्तै एन्टी हाइपरटेन्सिभ इफेक्ट भएको योगको भनौँ न प्राणायाम अथवा व्यायाम कुन चाहिँ छ त, हो यस्तो खालको यो पनि म अलिकति इन्ट्रेस्ट लिएर मैले मेरो पेसेन्टहरूलाई म त्यो गराउनको लागि एउटा योगको सेन्टरै खोलेको थिएँ मैले, कुण्डलिनी हस्पिटलको नामबाट झम्सिखेलमा खोलेको पनि थिएँ, केही समय चलाएँ है।
हो, कुण्डलिनी
त्यसैले एउटा यो प्रिभेन्सनमा फोकस गर्नुपर्छ। हाम्रो देशको स्वास्थ्यको कुरा गर्दाखेरि र हामी चिकित्सकहरूको पनि स्वास्थ्यप्रतिको झुकावको कुरा गर्दाखेरि हामीमा धेरै उपचार गर्नेमा नै हामी बढी फोकस हुन्छौँ। उपचार त गर्नुपर्छ, त्यसलाई कुनै नकारात्मक रूपमा लिएको होइन, तर त्यसको प्यारलली जुन प्रिभेन्सन रोकथामका कुराहरू पनि गर्नुपर्छ नि, त्यो चाहिँ मैले एकदमै ल्याकिङ भएको पाउँछु। र हाम्रो स्वास्थ्यको प्रणालीमा पनि उपचारभन्दा पनि यो फोकस्ड हामी केमा हुनुपर्थ्यो, रोकथाममा फोकस्ड हुनुपर्थ्यो, त्यो चाहिँ नभएको मैले पाउँछु। डाक्टर कोजु, अब मैले त आफ्ना केही कुराहरू सुनाएँ तपाईँलाई, केही रोकथामका कुराहरू। अब तपाईँको पनि त्यत्रो ठुलो अनुभव छ, तपाईँले धुलीखेल हस्पिटलमा अहिले काम गरिरहनु भएको छ, योभन्दा अगाडिका तपाईँको त्यत्रो लामो ब्याकग्राउन्ड छ, तपाईँले भनौँ न रुरल सेटअपमा पनि काम गर्नुभएको छ, अर्बन सेटअपमा पनि काम गर्नुभएको छ। तपाईँका के अनुभव छन्, केही रोकथामका कुराहरूका केही अनुभवहरू बताइदिनु न।
मलाई भित्रसम्म नै छुने दुई चारवटा कुराहरू पनि छन्। अब साधारण चिकित्सक बाहेक मुटु रोगकै चिकित्सक भइसकेपछि धुलीखेल अस्पतालमा कार्यरत छँदै जस्तै यहाँले भन्नुभयो जस्तै ठ्याक्कै मुटुको बाथरोग भएको बिरामी आयो, उहाँलाई मैले त्यहाँ रोग पत्ता लागिसकेपछि उपचारको लागि अब अपरेसन नै गराउनु पर्यो। अपरेसन गराउँदा जुन लागत लाग्थ्यो त्यो गाह्रो नै थियो र त्यसलाई चाहिँ सधैँ केन्द्रमा मात्र पठाएर नहुने भयो भनेर त्यहाँ अस्पतालमा विकासको क्रममा अलिकति हात हालेँ। त्यो मुटुको बाथरोग सँगसँगै अघि नै भन्नुभयो जस्तै हृदयाघात हुने पनि गाउँ गाउँबाट नै बिस्तारै बिस्तारै हृदयाघात हुने आउन थाले। आउन थालेपछि अब उहाँहरूको उपचार पनि केन्द्रमा मात्र हुँदैन भनेर अनि त्यहीँ नै क्याथ ल्याब जसरी नै बनाउनु पर्यो, त्यहीँको उपचार सम्भव हुनु पर्यो भने उपचारात्मकको लागि त्यहाँ क्याथ ल्याब पनि स्थापित गरेँ, साथीभाइहरूलाई विकास गर्न मद्दत पनि गरेँ र सर्जन पनि त्यहीँ हामीले तयारी गऱ्यौँ र अहिले उपचारात्मक सेवा भइरहेछ। तर प्रमुख कुरा के हो भने एउटा उपचार गर्न हजुरले भन्नुभयो जस्तै 3 लाख खर्च हुने ठाउँमा त्यो 3 लाखले एकजना होइन करिब करिब 30,000 मान्छेलाई चाहिँ जनचेतना जगाउन पुग्थ्यो होला। योतिर पनि ध्यान गइराख्ने। अब त्यस कारणले मैले चाहिँ अब एकदमै संस्थागत रूपमा धेरै ठाउँमा यो जनचेतना जगाउने काममा लागि पर्नको सँगसँगै अब व्यक्तिगत र आफ्नै हिसाबले पनि के विचार गरेँ भने जसरी पनि हरेक व्यक्ति मार्फत चाहिँ जनचेतना जागृत चाहिँ गर्नुपर्छ है भन्ने लागेर कहिले जसलाई समस्या परेको छ उसैलाई अगाडि राखेर कुराकानी गरेर, कहिलेकाहीँ केही लेखेर, कहिलेकाहीँ रेडियो संवाद, टेलिभिजनमा संवाद गरेर, कहिलेकाहीँ पोस्टर पाम्पलेट बनाएर यो जस्तो गऱ्यो भनेदेखि चाहिँ हामी केही हदसम्म मुटु रोगलाई चाहिँ हामीले रोकथाम गर्न सक्छौँ है भन्नेमा लागि परेँ। अनि यहाँहरूबाट सिकेँ मैले, धेरैजनाहरू हाम्रो साथीभाइबाट सिकेँ र आफूले पनि केही कुरा गरियो। अहिले आएर मलाई के फिल हुन्छ भने कोही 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 व्यक्तिहरू चुरोट छोड्ने पनि रहेछन्, व्यायाम गर्ने पनि देखेँ, चिनी रोग अथवा यो उच्च रक्तचापलाई राम्रो नियन्त्रणमा राख्ने पनि प्रशस्तै देखेँ। र सबैभन्दा रमाइलो कुरा चाहिँ केही पनि भएको छैन, मलाई मुटुको रोग छ कि भनेर जचाउन आउने जुन जनचेतनामा वृद्धि भयो। हजुरले लेख्नुभयो मलाई थाहा छ पेटको गोलाइको कुरा होइन, त्यो कुराहरूदेखि लिएर हरेक यावत कुरा हाम्रो साथीभाइ, हाम्रो यो मिडिया र सबैले चाहिँ भन्दा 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 अहिले चाहिँ जनचेतना राम्रो भएको छ। एउटा एकदम गजबको उदाहरण, इन्सुलिन लगाउनु पर्ने डायबिटिज, एन्टी हाइपरटेन्सिभ 3टा राख्नुपर्ने मान्छेलाई यो अघि न भन्नुभएको जस्तै आफ्नै लाइफस्टाइल परिवर्तन गरेर खानामा एक्सर्साइज, योग, ध्यान यो सबै कुरा गरेर अहिले ऊ योगको गुरु मात्र नभइकन केही पनि औषधि नै लिनु पर्दैन, यस्तो राम्रो लाइफस्टाइल बिताउनु भएको छ। त्यसैले यो जनचेतना राम्रो भयो भने धेरै मान्छेमा चाहिँ यो आफ्नो स्वास्थ्यलाई चाहिँ राम्रो राख्न सक्दो रहेछ भन्ने मलाई आफैलाई फिल पनि हुन्छ। र जसलाई लागिसकेको छ, लागिसक्ने व्यक्तिले पनि हामीले भनेका कुराहरू भन्न खोजेको मतलब उपचार त गर्न निरन्तरता गर्नै पर्यो, उपचार निरन्तर गरेर मात्र पुग्दैन। म सबैलाई के भन्न चाहन्छु भने कोही कोही मान्छे त औषधि खाएको छँदैछ, औषधि सँगसँगै अर्को पनि खाइदिउँ न भन्न ठान्छन्, त्यसो चाहिँ गर्नु हुँदैन। आफ्नो लाइफस्टाइललाई चाहिँ राम्रो बनाउनु पर्छ होइन। अब कतिपय कुराहरू चाहिँ गर्नु नहुने कुराहरू गर्नु भएन, गर्नुपर्ने कुरा गर्नु पर्यो र उपचार पनि निरन्तर राखिराख्नुपर्छ जस्तो लाग्छ। त्यो खालको जनचेतनामा चाहिँ हामी सबैजना सक्दो लागिरहेका छौँ।
लाग्नुपर्छ। म तपाईँलाई दुईवटा रोचक कुरा सुनाउँछु। एउटा त यो बालबालिकाको लागि अब मुटु रोग, हामीले अब मुटु रोग कसलाई लाग्छ भन्ने कुरा गर्दाखेरि मुटु रोग खालि यो सम्पन्नलाई लाग्ने, एकदमै मान्छे म्याच्योर भइसकेपछि लाग्ने, भनौँ न वृद्धावस्थामा लाग्ने, र चाहिँ एकदम सहरियालाई लाग्ने, एकदम तनाव हुनेलाई लाग्ने मात्र होइन। यो बालबालिकादेखि बुढाबुढीहरूसम्म यो सबै उमेरका मान्छेलाई लाग्छ। यो धनीलाई पनि लाग्छ, गरिबलाई पनि लाग्छ, गाउँलेलाई पनि लाग्छ, सहरियालाई पनि लाग्छ, पुरुषलाई पनि लाग्छ, महिलालाई लाग्छ। मुटु रोगले कसैलाई पनि छोड्दैन। एउटा कुरा चाहिँ हामीले यो बुझ्नुपर्छ। र बालबालिकालाई लाग्ने मुटुको रोग र वयस्कहरूलाई लाग्ने मुटुको रोगमा अलिकति भिन्नता छ, हामीले त्यो कुरा बुझ्नुपर्छ है। अब बालबालिकालाई लाग्ने मुटु रोगमा एउटा बाथ मुटुको रोग भयो, अर्को जन्मजात मुटुको रोग भयो। अब यो बाथ मुटुको रोगको रोकथाम गर्नको लागि हामीले घाँटीको यो जुन समस्या, टन्सिलको इन्फेक्सन, टन्सिलाइटिस, फ्यारिन्जाइटिस, घाँटीको इन्फेक्सन, टन्सिल बढ्दैमा त्यो हुने पनि होइन, तर बढेको टन्सिलमा इन्फेक्सन हुनु पर्यो अथवा घाँटीको इन्फेक्सनको कारणले टन्सिल बढ्नु पर्यो, हो त्यो बेला ज्वरो आउनु पर्यो, घाँटी दुखिया हुनु पर्यो, होइन? यस्तो खालको लक्षण देखिएको बेलामा एन्टिबायोटिक खाएर औषधि गर्नु पर्यो। यो जनचेतना चाहिँ जागरण गराउनु एकदमै ठुलो काम हो। यो एउटा जागरण मान्छेले बुझ्यो भने बाथ मुटुको रोग हामी धेरै हदसम्म नियन्त्रण गर्न सक्छौँ। हो, मैले तपाईँ अघि सोध्नुभयो नि त मेरा अनुभवहरू के कति काम गरेँ। ठाउँ ठाउँमा नेपालमा चाहिँ हामीले एउटा अभियान के चलायौँ भने पोस्टर राख्ने। मैले चाहिँ म पछाडि उभिएर यत्रो औँला यसरी ठहराएर सावधान, बालबालिकाहरूलाई घाँटी दुख्दा, टन्सिल बढ्दा, टन्सिल पाक्दा उपचार गरेन भने बाथ मुटु रोग लाग्न सक्छ। यसरी उभिएको मान्छेले यो पृथ्वीनारायण शाह भनेर पनि मरे मलाई के कतिले है। एउटा कुरा। अर्को कुरा, हिजो आज आमा बाले आफ्ना साना साना बालबालिकालाई डाक्टर साहब यसको घाँटी दुखिरहेछ, यसको टन्सिल बढिरहेछ, लौ न मुटुको रोग पो लाग्यो कि हेरिदिनुहोस् न भनेर ल्याउनेहरू थुप्रै छन्, है।
थुप्रै छन्
त्यो खुसी लाग्छ के, ओहो हामीले गरेको परिश्रम, हामीले गरेको जनचेतना त पुगेछ नि त अलिअलि भए पनि भन्ने खुसी लाग्छ। एउटा कुरा त्यो। अर्को कुरा, अब 18 वर्ष पुगेपछि मान्छेलाई लाग्ने भनेको जीवनशैलीसँग सम्बन्धित रोग हो। उच्च रक्तचाप सुरु हुन्छ, कोलेस्ट्रोल सुरु हुन्छ, ब्लड सुगरका प्रब्लमहरू सुरु हुन्छन्, अनि मुटु रोगहरू लाग्न थाल्छ। त्यसैले के त भन्दाखेरि यो उमेरमा मैले के देख्छु त भन्दाखेरि सावधानी धेरै कम अपनाएको देखिन्छ, जनचेतना एकदमै नपुगेको देखिराखेको छु। मान्छेहरूलाई ब्लड प्रेसर भइसकेको हुन्छ, कोलेस्ट्रोल भइसकेको हुन्छ, तर उसलाई लक्षण केही पनि हुँदैन। यो मुटु रोगको सबैभन्दा नराम्रो पक्ष भनेको यसले सुरुवातमा कुनै पनि लक्षण देखाउँदैन। लक्षण नभए हुनाले मानिसहरूले के ठान्छन् त भन्दाखेरि मलाई त केही पनि भएको छैन, केही पनि भएको छैन भनेपछि उसले जचाउनतिर पनि लाग्दैन। भित्र रोग लागिसकेको हुन्छ तर उसलाई थाहा हुँदैन लक्षण नभएको हुनाले, अनि आफूलाई एकदमै स्वस्थ अनुभव गर्ने भएको हुनाले उसले जचाउनमा पनि उसले हेल्थ चेकअप गर्छ। हामीले प्रत्येक वर्ष हेल्थ चेकअप गरेर है, एनुअल चेकअप भनेर त भन्छौँ, तर मलाई के भएको छ किन चेक गर्ने, किन खर्च गर्ने भनेर मान्छेहरूले यो गर्दैनन्। यसमा पनि जनचेतना जगाउन एकदमै जरुरी छ, एकदमै जरुरी छ। र अर्को विडम्बना के छ त भन्दाखेरि हिजो आज एकदमै यङ मान्छेहरू हिँड्दा हिँड्दै अथवा एक्सर्साइज गर्दा गर्दै अथवा बोल्दा बोल्दै ढलिरहेको, कोल्याप्स भइराखेको अवस्था छ र हस्पिटलमा लग्दा लग्दै उनीहरूलाई डेथ डिक्लेयर गरेको कुरा छ। र मान्छेहरूले सोध्छन् हामीलाई, उसलाई त हार्ट एट्याक भयो कि कार्डियाक एरेस्ट भयो, के कारणले भयो, उसलाई त केही पनि भएकै थिएन, पर्फेक्टली ठिक थियो ऊ। तर वास्तवमा के हुन्छ त भन्दाखेरि उसलाई त भित्र केही न केही समस्या त हुन्छ, केही पनि समस्या नभइकन मान्छे कोल्याप्स त हुँदैन, केही त थियो होला। उसले चेकअप नगराएर उसले थाहा थिएन होला एउटा कुरा, कि त उसले परीक्षण गराएर पनि उपचारमा थिएन होला। भनेपछि हिजो आज के देखिन्छ त भन्दाखेरि युवा पिँढीमा धेरै लापरवाही मैले भइराखेको देख्छु। कि त उसले जचाएकै हुँदैन, कि त जचाएर पनि ब्लड प्रेसर, कोलेस्ट्रोल, सुगर आदि देखिएको छ भने पनि म यसलाई एक्सर्साइज गरेर ठिक पार्छु, यसलाई मैले डाइट कन्ट्रोल गरेर ठिक पार्छु भनेर उहाँले औषधि नगरिरहेको अवस्था हुन्छ। ठिक छ, डाइट कन्ट्रोल, एक्सर्साइज त्यो पनि गर्नै पर्छ, पहिलो त गर्नुपर्ने काम त्यही हो। तर त्यो गरेर पनि रोग कन्ट्रोलमा नआएपछि त औषधि त गर्नु पऱ्यो नि।
हो, त्यस्ता व्यक्तिहरू अनि जिममा जाँदाखेरि जिममै ढल्छन्, बोल्दा बोल्दै ढल्छन्, हिँड्दा हिँड्दै ढल्छन्, फुटबल हान्दा हान्दै ढल्छन्। भनौँ न, कुनै पनि समयमा कुनै इमोसनमा आउँदाखेरि त्यस्ता व्यक्तिहरू कोल्याप्स भएको देखिन्छ। त्यसैले यो क्षेत्रमा चाहिँ काम गर्न एकदमै जरुरी छ। तपाईँले पनि जनचेतना जगाउनको लागि फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फतबाट कैयौँ एजुकेटिभ ती कुराहरू, टिप्सहरू दिइरहेको मैले देख्छु है। त्यसैले मलाई लाग्छ कि तपाईँ पनि यो विषयमा एकदमै जानकार हुनुहुन्छ, काम पनि गरिरहनु भएको छ। र मैले पनि यो मलाई पनि खड्केको विषय यही हो कि मान्छेलाई हार्ट सम्बन्धी र यसको सिम्टमहरू सम्बन्धी राम्रो जानकारी नभएर, जस्तै अझै अलिकति लामो कुरो गरेँ मैले तपाईँसँग, तर अझै एउटा कुरो म यहाँ थप्न चाहन्छु।
प्लिज।
मान्छेहरूले छातीको बायाँतिर सुइरोले घोच्यो, चसक्क घोच्यो भने कुद्दै अस्पतालमा, क्लिनिकमा ओ डाक्टर साहब हार्ट एट्याक भयो कि भन्न आउँछ है।
मुटुको रोगलाई
तपाईँका पनि कैयौँ त्यस्ता पेसेन्टहरू आउनुभयो होला।
आउँछ आउँछ, हो,
तर जब छातीको बिच भागमा जलन हुन्छ, गरुङ्गो हुन्छ, सास फेर्न गाह्रो हुन्छ, त्यस्तो खालको लक्षण देखिँदाखेरि उहाँहरू मलाई ग्यास्ट्रिक भयो भनेर घरमै बसेर तातो पानी खाने अथवा डाइजिनको झोल खाने गरेर बस्नुहुन्छ। अलि अप्ठ्यारो भयो भने मात्रै अस्पताल जाने सोच्नुहुन्छ। यो एउटा गल्ती। हेर्नुहोस् है, मान्छेलाई के लाग्छ भन्दाखेरि बायाँतिर मुटु छ, बायाँतिर सुइरोले रोच्यो भने त्यो हार्टको प्रब्लम हो, बिचमा त केही होइन, अन्न नली छ भन्ने त्यो भ्रम छ। हेर्नुहोस्, त्यसैले के एउटा कुरा हामीले पब्लिकलाई बुझाउनुपर्छ भन्दाखेरि मान्छेको मुटु बायाँतिर होइन कि यो त मिडलमा छ, मध्य भागमा छ, अलिकति सानो चुच्चो भाग मात्रै बायाँतिर गएको हो, दुई तिहाई भाग त छातीको बिचमा छ। त्यसैले छातीको बिचमा जलन भयो, दुख्यो, पीडा भयो, साथमा चाहिँ खलखल्ती पसिना आउने, वाकवाकी लाग्ने, सास फेर्न गाह्रो हुने, एकाएक त्यस्तो भयो भने यो हृदयघातको लक्षण हो, इमिडिएटली हस्पिटल जानुपर्छ भन्ने चेतना मान्छेमा हुनुपर्छ। यो बारेमा हामीले जनचेतना जगाउनुपर्छ। यो भइराखेको छैन, त्यसैले पनि धेरै मृत्युहरू भइराखेका छन्। र अर्को कुरा अझै 50% भन्दा बढी जनतालाई भनी, जनता नभनौँ बिरामीलाई जुन बेला हार्ट एट्याक हुन्छ कुनै पनि लक्षण हुँदैन, सिम्टमलेस।
थाहा पाउँदैन।
उसलाई के हुन्छ त भन्दाखेरि एकदम कमजोरी भए जस्तो हुन्छ, कसै कसैलाई अलिअलि सास फेर्न गाह्रो भए जस्तो हुन्छ, अलिअलि ग्यास्ट्रिक जस्तो जलन भएको हुन्छ। छाती दुख्ने जुन लक्षण भन्छ नि मान्छेहरूले, छाती दुख्ने हार्ट एट्याक हुँदाखेरिको लक्षण 50% भन्दा बढी हार्ट एट्याक केसेसहरूमा हुँदैन। पक्कै पनि तपाईँलाई पनि त्यो अनुभव छ। अनि मान्छेहरू त्यो हस्पिटल जाँदैनन्, अनि लेट हुन्छ, अनि कि त हस्पिटल जाँदाखेरि त्यो लेट भएर हस्पिटलमै डेथ हुन्छ कि त स्पटमै डेथ हुन्छ। त्यसैले डेटाले के भन्छ त भन्दाखेरि प्रत्येक दुईवटा हार्ट एट्याक मध्ये एउटा हार्ट एट्याकको स्पट डेथ हुन्छ र एउटा हार्ट एट्याक मात्र त्यो हस्पिटलसम्म पुग्छ। होइन त? तपाईँको त्यस्तै अनुभव छैन त?
हो, त्यसैले नै जोडेर म चाहिँ के भन्छु भने आजभोलि कतिले सोध्नु पनि हुन्छ, हार्ट एट्याकको कसरी हुनसक्छ भनेर थाहा पाऊँ भनेर भन्नुभयो भने म चाहिँ तिनवटा फेज नै ठ्याक्क टुक्राएर दिन्छु। पहिलो त अब यहाँले भन्नुभएको जस्तो ठ्याक्क मुटुको मध्य, छातीको मध्य भागमा दुख्यो, खलखल्ती पसिना आयो, गरुङ्गो भयो, सहनै सकेन, लामो समयसम्म दुख्यो, एकदमै मर्ला जस्तै भयो, त्यस्तो लक्षण भयो भने हार्ट एट्याक भएको कुरा त एउटा थाहा पाउने समूह त छँदैछ, त्यो त धेरैले थाहा पाउँछ अनि तुरुन्त तुरुन्तै उपचार गर्नु पर्यो। अब दोस्रो समूह चाहिँ कस्तो भने उहाँहरूसँग यो रिस्क फ्याक्टर, हार्ट एट्याक हुन सक्ने रिस्क फ्याक्टरहरू प्रशस्त छन्। जस्तै त्यो रिस्क फ्याक्टर के के हो भनेर कसैले सोध्नुहुन्छ भने सजिलो पनि छ। धुम्रपान, उच्च रक्तचाप, चिनी रोग, एकदम ओबेसिटी, स्लिप एप्निया, अहिले राति घुर्ने, एकदमै धेरै घुर्ने, अनि त्यसपछि एक्सर्साइज कम गर्ने, धेरै स्ट्रेसफुल व्यक्ति, यस्तो खालको व्यक्तिलाई हार्ट एट्याक हुन सक्छ भनेर भएपछि त्यस्तो व्यक्तिहरूमध्ये कोही छ भने लक्षण पनि कस्तो मोडरेट लक्षण, दुईवटा भर्याङ उक्लिन साथ छाती भारी भएर आउने, केही लामो काम गर्न साथै गरुङ्गो हुने, अप्ठ्यारो हुने, त्यस्तो खालको सिम्पल केही सास फेर्न गाह्रो, मुटु भारी हुने चाहिँ केही एक्टिभिटी गर्दा भयो भने त्यो ग्रुपलाई चाहिँ बरु छिट्टोभन्दा छिट्टो नै एकपल्ट टेस्ट गराउनु, सो that हामीले अघि नै यहाँले भन्नुभयो जस्तै तिनीहरूको सडन डेथ प्रिभेन्ट गर्न सकौँ, त्यसलाई चाहिँ कम गर्न सकौँ भनेर उहाँहरूलाई पनि म अनुरोध गर्छु। अलिकति आफूसँग रिस्क फ्याक्टर छ र थोरै मुटु दुखाइ जस्तो भान भयो भने देखाउन आउनुहोस् भनेर। अब अर्को कम्प्लिटली साइलेन्टवाला, चुरोट खानुहुन्छ, के पनि भएको छैन मलाई भनेर बसिया छ, उहाँहरूले पनि याद गर्नु पर्यो। उच्च रक्तचाप भएको छ, थाहै पाएको छैन, मोटो घाटो छ, यस्तै त हो नि शरीरको वेट, एक्सर्साइज गर्दै गर्दैन होइन, अनि चिनी रोग छ छैन नै थाहा छैन, चिल्लो खराब चिल्लो बढाएको छ कि छैन थाहा छैन। यो कम्प्लिटली साइलेन्ट भएर बस्नेहरूलाई पनि आफ्नो उमेर, पहिला त हामी 40 नागेपछि भन्थ्यौँ, अब त 30 नागेपछि पनि कम्तीमा वर्षमा एकचोटि चाहिँ जचाउनुहोस्। जचाइसकेपछि केही रिस्क फ्याक्टर छ भने म्यानेज गरौँ, छैन भने बरु अर्को वर्ष फेरि जचाउँला। त्यसरी चाहिँ गर्नुभयो भने कम्तीमा हामीले केही अगाडि पिकअप गरेर ल्याएर उनीहरूलाई चाहिँ रोक्न सक्छौँ कि। एक दुईवटा उदाहरण पनि छ, यस्तो मोडरेट खालको अलिअलि दुख्ने खालको गर्दाखेरि पछि शङ्कै लागेर ट्रेडमिल टेस्ट गर्दा शङ्कै लागेर पछि एन्जियोग्राम गर्दाखेरि अब नगरेको हो भने सायद हार्ट एट्याक हुन सक्थ्यो होला, रोकियो। त्यसैले यो जनचेतना चाहिँ 30 वर्ष नागिसकेपछि त यो खालको हृदयाघात खालकोलाई चाहिँ एकचोटि चाहिँ जचाउनु नै पर्छ जस्तो लाग्छ। यसो भन्दा कहिलेकाहीँ डर पनि लाग्छ, यो फेरि कमर्सियलाइज भयो कि भनेर सबैलाई जचाउनु भनेको छ भनेर, त्यो होइन। सकेसम्म रोकथाम गर्नको लागि आवश्यक पर्ने, हजुरले भन्नुहुन्थ्यो नो your numbers भन्ने पनि, यो पनि ठ्याक्कै त्यही नै हो। आफ्नो तौल कति छ, आफ्नो ब्लड प्रेसर कति छ, आफ्नो सुगर कति छ, आफ्नो खराब चिल्लो एलडिएल कति छ, आफूले एक्सर्साइज गर्छ कि गर्दैन, धुम्रपान गर्छ कि गर्दैन, यति थाहा पाइराखेर गर्नु नहुने चिज जति एकातिर राखौँ, गर्नुहुने चिज जति एकातिर राखौँ।
एक्ज्याक्टली डाक्टर कोजु, कतिले सोध्नुहुन्छ कि मलाई, होइन डाक्टर साहब हार्ट एट्याक हुने सम्भावना मलाई कतिको छ त? यो अहिले थाहा पाउनु पायो भने त प्रिकसन लिनुहुन्थ्यो नि, मलाई भोलि हार्ट एट्याक हुन्छ कि हुन्न अहिले थाहा पाउनु सकिँदैन, लौनु बताइदिनुहोस् न, त्यो होला नि त केही भन्ने खालका क्वेसन्सहरू पनि आउँछ कि कतिबाट।
हो हो,
अनि मैले के भन्छु भने किन नहुने छ नि त, हामीले भन्न सक्छौँ कि तपाईँलाई कहिले हार्ट एट्याक हुन्छ, ठ्याक्कै यति बजे यति मिनटमा हुन्छ भन्ने त भन्न सक्दिनँ, तर यति समयभित्र तपाईँलाई हार्ट एट्याक हुने कति हाई चान्स छ त भन्ने कुरा म अहिले क्यालकुलेट गरेर तपाईँलाई निकालिदिन सक्छु।
यति
भनेपछि यसरी हो र भने हो, ल हेर्नुहोस् कसरी क्यालकुलेट गर्न सकिन्छ त भन्दाखेरि अब तपाईँको ब्लड प्रेसर कति छ त्यो राखौँ, तपाईँले चुरोट कति खानुहुन्छ त्यो राखौँ, तपाईँलाई सुगरको रोग छ कि छैन त्यो पनि नम्बर लेखेर राखौँ, तपाईँले व्यायाम गर्नुहुन्छ कि हुन्न त्यसको पनि एउटा नम्बर हुन्छ लेखौँ, तपाईँले खानामा कतिको हरियो सागपात फलफुल खानुहुन्छ, जङ्क फुड खानुहुन्छ कि चिल्लो धेरै खानुहुन्छ कि त्यसको पनि नम्बर हुन्छ, त्यसको पनि नम्बर जोडौँ, तपाईँको पेटको साइज कति छ त्यो नापेर त्यसको पनि नम्बर जोडौँ।
हो र राख,
हो, यो सबै नम्बर जोड्दाखेरि कति नम्बर आउँछ त? जति धेरै नम्बर आयो तपाईँलाई 10 वर्षभित्र हार्ट एट्याक हुने चान्स यति पर्सेन्ट छ।
हो
धेरै आयो भने 20% भन्दा बढी छ होइन भनेर, थोरै आयो भने चान्स एकदमै कम छ, 1-2% छ भनेर यो मजाले थाहा पाउन सकिन्छ।
हो,
तपाईँको 20% भन्दा बढी तपाईँको चान्स रहेछ हार्ट एट्याक हुने भन्ने भयो भने त तपाईँले अहिले नै हार्ट एट्याकको प्रिभेन्सनको लागि एग्रेसिभली ट्रिटमेन्ट गर्नुपर्छ।
गर्नु पर्यो,
भनेपछि यो त हामीलाई विज्ञानले त दिएको छ तरिका, खालि के त भन्दाखेरि त्यसप्रति जनता अथवा पेसेन्टहरू सजग भइदिनु पर्यो, बुझ्नु पर्यो कि गम्भीरतालाई बुझ्नु पर्यो।
दिएको छ, सजग हुनु
अब रिस्क क्यालकुलेट गर्दाखेरि 20% भन्दा बढी छ रिस्क, अब चुरोट पनि खाछ, रक्सी पनि खाछ, एक्सर्साइज गर्दैन, चिल्लो पनि खाछ, ए मलाई अहिले के भएको छ भनेर हिँड्यो भने त उसलाई भोलि ढलिहाल्छ नि, कोल्याप्स भइहाल्छ। त्यसैले यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ पब्लिक हेल्थको हिसाबले, पब्लिक एजुकेसनको हिसाबले। र हामीले नेपालमा एउटा गर्नुपर्ने काम पनि त्यो हो। र हामीले व्यक्तिगत रूपमा, संस्थागत रूपमा त हामीले गरिरहेछौँ, फेसबुक मार्फत तपाईँले गरिरहनु भएको छ, हाम्रा अरू कलिग्सहरूले पनि सामाजिक सञ्जाल मार्फतबाट मुटुक रोगको शिक्षा दिन प्रयास गरिरहनु भएको छ। तर यो शिक्षा हाम्रो राष्ट्रिय स्तरमा यो नीतिमा आउनु पर्यो होइन, त्यसैले त्यो लाग्छ।
नीतिमा नै आउनु।
अनि अब अझै अर्को कुरा, अब हामी अब चुरोटका कुरा गर्छौँ, चिल्लो खानेकुराको कुरा गर्छौँ, व्यायाम गर्नुपर्छ भन्ने कुरा गर्छौँ। त्यस्तै हेर्नुहोस् अर्को एकदमै जरुरी महत्त्वपूर्ण कुरा तनावको छ हेर्नुहोस्। र मैले त अझै तनाव र निन्द्राको पनि देख्छु हेर्नुहोस् है। अब तनावले के गर्छ र भन्नेहरू पनि छन्। अब तनावले चाहिँ मुटुलाई दुई टुक्रा पार्छ भन्छु कि मैले, मुटुलाई टुक्र्याउँछ। हाम्रो मेडिकल साइन्समा छ नि ब्रोकन हार्ट सिन्ड्रोम, एकदमै ट्रेमेन्डियस स्ट्रेस भयो, आफ्नो नजिकको मान्छेको मृत्यु भयो, धेरै ठुलो चिन्ता भयो, ठुलो सङ्कटमा पऱ्यो मान्छे, ठुलो ऋण लाग्यो, डुब्यो, आर्थिक सङ्कट, पारिवारिक सङ्कट हुँदा यति धेरै स्ट्रेस हुँदाखेरि यति धेरै हर्मोन्सहरू मान्छेको शरीरमा त्यो रिलिज हुन्छ कि त्यसले मुटुलाई ठ्याक्क दुई टुक्रा सेपै चेन्ज गरिदिन्छ। ब्रोकन हार्ट भनेकै त्यही हो। स्ट्रेस भने स्ट्रेसले त्यतिसम्म पार्छ मान्छेको, त्यसले गर्दाखेरि अनि हार्ट एट्याक पनि स्ट्रेसबाट आउँछ। कैयौँ उदाहरणहरू छन् मेरो पेसेन्टका। कुनै बेला सहकारीको कारणले गर्दाखेरि धेरै मान्छेको पैसा डुब्यो, सहकारीवालाहरू भागेर पनि गए, तिनीहरू मध्येको कैयौँ मान्छेहरू छ कि मैले हेरिराखेको। हार्ट एट्याक स्ट्रेसले, हुन त स्ट्रेसलाई हाम्रो मेडिकल साइन्समा माइनर रिस्क फ्याक्टरमा राखेको छ, मेजर रिस्क फ्याक्टरमा छैन नि, माइनरमा छ नि स्ट्रेस, तर त्यसले ठुलो सङ्कट ल्याउने गरेको मैले देखिरहेको छु मेरो आफ्नो अनुभवमा। त्यसैले मैले मेरो प्र्याक्टिसमा के एउटा लागू गरेको छु त भन्दाखेरि, मान्छेलाई यदि तनाव छ भने त्यो तनाव हटाउनको लागि कि त आफ्नो व्यवहार मिलाउनु पऱ्यो, के कारणले तनाव भइराखेको त्यो तनावको निराकरण गर्नु पऱ्यो, समाधान गर्नु पऱ्यो। होइन सकिँदैन भने अब तनावलाई व्यवस्थापन गर्ने औषधि उपचारमा जानु पऱ्यो। सक्छौ तिमी आफूले व्यवस्था मिलाऊ, होइन? मान्छेले औषधि खाए, निन्द्राको औषधि, तनावको औषधि खान खोज्दैन क्या मान्छेहरू। मैले भन्छु हेर्नुहोस्, तपाईँले बानी पर्छ भन्नुहुन्छ धेरैले। अब बानी पर्छ त, बानी बिहान बेलुका भात दाल तरकारी खानु बानी नै पर्छ, हामी काममा जानुपर्छ त्यो पनि बानी नै हो। त्यो बानी पर्छ भनेर डराउनु त भएन नि। यदि तपाईँलाई कुनै कारणले गर्दाखेरि स्वास्थ्यमा आघात पुगिराखेको छ भने त्यसलाई निराकरण गर्नको लागि, त्यसलाई समाधान गर्नको लागि औषधि खाएर यदि हुन्छ भने किन नगर्ने? त्यसैले यो तनावले गर्दा मान्छेको निन्द्रा बिग्रन्छ। अब निन्द्रा राम्रोसँग भएन भने उसको स्वास्थ्य बिग्रन्छ।
हो,
हेल्दी हुनको लागि स्लिप पनि हेल्दी हुनु जरुरी छ।
धेरै धेरै धेरै
स्लिप हेल्दी हुनु जरुरी। तपाईँ ध्यान गरेर सुत्न सक्नुहुन्छ, एक्सर्साइज गरेर सुत्न सक्नुहुन्छ, वेल एन्ड गुड। ध्यान गर्नुहोस्, मन्त्र जप्नुहोस् सुत्ने बेलामा, योग निद्रा गर्नुहोस्, निदाउनुहोस्। होइन तपाईँ योग निद्रा गरेर हुन्छ कि एक्सर्साइज गरेर हुन्छ, केही गरेर मन्त्र जपेर हुन्छ कि, यदि निन्द्रै लाग्दैन भने तपाईँले औषधि खाएर भए पनि सुत्नुहोस्। त्यसैले मेरो सल्लाह चाहिँ त्यो हुन्छ। तपाईँलाई के लाग्छ यो भन्नुहोस् त, यो टेन्सनको बारेमा केही कुरा सोध्नु।
यसमा म चाहिँ अर्कोतिरबाट सम्झिरहेको थिएँ। यो कहिलेकाहीँ मुटु दुख्यो भनेर आउने थुप्रै हुन्छन्। अब हाम्रो जनचेतनाको कार्यक्रमले पनि होला अथवा चिन्ता परेर पनि होला, मेरो छाती दुखेको छ भनेर आउने गरेको छ। अनि आउने गर्दाखेरि म कहिलेकाहीँ राम्रोसँग अब खासै मुटुकै समस्याले छाती दुख्या हो कि होइन भनेर सोध्ने बेलामा कथम कदाचित म सोध्छु, मुटु दुख्या कि मन दुख्या सोध्छु, मुटु दुख्या कि मन दुख्या? मुटु नै दुख्या भने त म उपचार गरौँला, मन दुख्या भने त हेर्नु फेरि एकपल्ट हामी अर्कै हिसाबले कुराकानी गर्नुपर्छ। मन भनेको त अब मैले त निहाल्न सक्दिनँ, मुटु त निहाल्न सक्छु भनेर। अनि त्यसरी कुरा गर्दै गर्दै अब दुवै फेरि एकदम सम्बन्धित छ। मन धेरै दुख्यो भने नि मुटुलाई आघात पर्छ, मुटु धेरै समस्याग्रस्त भयो भने मनलाई आघात पर्छ। यसलाई छुट्याउन त सकिँदैन, तर एकअर्कामा पर्यायवाची जस्तो देखिन्छ, पर्यायवाची पनि होइन, खासै सम्बन्धित छ। अब यो कुरालाई चाहिँ अलिक टाइम दिएरै कुराकानी गर्ने गर्छु, जसले गर्दा पहिला हाम्रो विज्ञानले देखिएको कुरा, मुटुको सम्बन्धी केही रोगहरू छ कि छैन सबै कुरा पन्छाएपछि छैन भनेपछि अब मनको कुरातिर निहाल्न कोसिस गर्ने अनि कुराकानी गर्ने। कतिपयले त आफ्नो कुरा बोल्न पाउँदाखेरि पनि मन हलुका भएर छाती दुख्ने पीडा नै बिसाएर गए जस्तो हुँदो रहेछ। अनि
सही कुरा। डाक्टर कोजु, मन कहाँ छ भन्न सक्नुहुन्छ? कहाँ छ यो मन भन्ने कुरो देखाइदिनुहोस् त।
अब मन भन्ने कुरा मुटुमा त हुँदैन होइन, यो त हाम्रो विचार हो जस्तो लाग्छ मलाई। आफूले सोच गर्ने, सोच्ने होइन, अब धेरै कुराहरू सोचाइमा आउँछ। मस्तिष्क भनौँ भनेदेखि ब्रेन भन्ने बुझिएला, तर त्यो सोच्ने जुन एउटा हाम्रो ऊ हुन्छ नि त, सानैदेखि नै त्यो खालको जुन हुन्छ त्यो सोचबाट हुन्छ, त्यो चाहिँ मनबाट नै हुन्छ। त्यसमा स्नायु प्रणालीदेखि मुटुसम्म सबै जोडिन्छ। अब यो हाम्रो मस्तिष्कको स्नायु प्रणाली प्रत्यक्ष रूपमा जोडिन्छ, त्यसले मुटुलाई नियन्त्रण गरि नै हाल्छ। जसको मनमा धेरै कुरा खेल्छ, जसलाई चिन्ता धेरै पर्छ, मुटुको धड्कन बढिहाल्छ। जब मनलाई हामीले आराम गर्नु भनेर त्यसलाई चाहिँ संयमता अपनाउनु भन्छ, मुटुको धड्कन घटिहाल्छ, मुटुलाई भार घटिहाल्छ।
यो मन मस्तिष्क र शरीर भन्छ नि, मन मस्तिष्क र शरीर हाम्रो महाभारतमा अब यो भागवत गीताको कुरा, त्यसमा जुन श्रीकृष्ण सारथी भएर होइन घोडा त्यो युद्धमा त्यो चलाउनु भएको छ रथ,
हजुर।
अब के छ त, के भनिएको छ त भन्दा नि त्यहाँ अब मस्तिष्क भनेको चाहिँ त्यो सारथी चाहिँ मस्तिष्क हो, घोडा भनेको हाम्रो इन्द्रिय हो है, इन्द्रियहरू चाहिँ घोडा हो।
हजुर,
पुरा रथ भयो, अनि त्यसपछि सारथी भयो, घोडाहरू भयो, यी सबै हाम्रो शरीर भयो, शरीर हो। र मन भनेको के हो अरे भन्दाखेरि त्यो लगाम हो, घोडालाई कन्ट्रोल गर्ने, इन्द्रियहरूलाई कन्ट्रोल गर्ने जुन लगाम छ त्यो चाहिँ मन हो।
लगाम।
एउटा कुरा हामीले त्यसरी बुझ भन्दाखेरि अब हाम्रो शरीरमा त्यो कहाँ चाहिँ र कहाँनिर छ त भनेको खोज्दाखेरि एउटा हाम्रो त्यो हाम्रो इन्द्रियहरू र मस्तिष्कको बिचमा जुन कनेक्सन छ नि नर्भ्सहरूको, त्यो एउटा मन हो।
कनेक्सन छ।
एउटा एक्सप्लेनेसन त्यताबाट पनि छ। भने अर्को कुरा हाम्रो मुटुभित्र लिटल ब्रेन भन्ने हुन्छ, जसमा चाहिँ 40,000 जति न्युरोनहरू हुन्छन् है। अब यसको कनेक्सन हाम्रो मेन टाउकोमा भएको ब्रेनसँग यसको कनेक्सन हुन्छ, तर मुटु आफैमा इन्डिपेन्डेन्ट छ, यसको अटोमेटिजम छ। कतिले चाहिँ यसको अटोमेटिजमलाई चाहिँ गड गिफ्ट पनि भनेर भन्छन्। यो के त भन्दाखेरि मुटु हाम्रो ब्रेनको अधीनमा रहँदैन, यो आफै धड्किन्छ। ब्रेनको डेथ भएपछि मुटुको धड्कन कायमै रहन्छ। It is independent, automatism, God gift भनेर हो। त्यो कहाँबाट आयो भन्दाखेरि त्यो चाहिँ हाम्रो मुटुभित्र भएको त्यो लिटल ब्रेनबाट आउँछ। र के भनिन्छ त भन्दाखेरि त्यो लिटल ब्रेनभित्र मन हुन्छ भनेर भनिन्छ। यस एउटा अर्को एक्सप्लेनेसन, हाम्रो मन, अब मन, मेरो मन दुख्यो भनेर त हामीले टाउकोमा मन दुख्यो भन्दैनौँ नि, हाम्रो मन दुख्यो है, मेरो चित्त साह्रै दुख्यो, मन दुख्यो भन्दाखेरि हार्टभित्रको जुन लिटल ब्रेन छ, जुन लिटल ब्रेनले चाहिँ यो धड्कनलाई कन्ट्रोल गर्छ, हाम्रा भावना, हाम्रा विचार, हाम्रो आक्रोश भनौँ न, जति संवेदना, यी कुराहरू जुन हाम्रो छातीबाट, जुन मनबाट आउँछ भन्छौँ नि, त्यो चाहिँ लिटल ब्रेनबाट। त्यो एउटा साइन्टिफिक एक्सप्लेनेसन त्यताबाट गर्न सकिन्छ। तर वास्तवमा भन्ने भने मुटु भनेको यो हार्डवेयर हो, हेर्नुहोस्, यो चाहिँ अब्जेक्टिभ कुरा हो, मन भनेको सब्जेक्टिभ कुरा हो, it is a software है। त्योहरू पनि
अनि त्यही भएर मैले मन अब कसै कसैलाई एकदम पीडा हुन्छ नि, अनि घाँटी नै अठ्याए जस्तो दुख्छ, अनि त्यो कुरा मैले हार्ट एट्याकमा पनि कहाँ दुख्छ, घाँटी नै अठ्याए जस्तो गरेर दुख्छ मुटुलाई पीडा हुँदाखेरि। अनि कस्तो खालको पीडा मुटुको हृदयाघात हो भनेर सोध्छ कहिलेकाहीँ विद्यार्थीहरूले पनि सोध्छ, कहिलेकाहीँ रोएको छ भनेर सोध्छु। अब प्रायः जसो विद्यार्थीहरू त रुनु परेको छैन होला सायद, तर कतिलाई मन दुख्यो भने धेरै गाह्रो भयो भने घाँटी अड्किया जस्तो हुन्छ, केही निल्न पनि सक्दैन, निमुठिएको जस्तो हुन्छ, र यस्तै खालको दुखाइ हुन्छ। अनि अर्को अब अर्को तर्कबाट नि कहिलेकाहीँ भन्छ सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक चेनबाट चाहिँ यिनीहरूबाट चाहिँ ट्रान्समिट गर्छ, जसले गर्दाखेरि हाम्रो दुखाइको अनुभव हुन्छ भनेर। तर मन अघि नै हजुरले भन्नुभएको कुरामा अब अर्को तरिकाले किन मान्छेको अहिलेको मान्छेहरूमा धेरै सोच नै धेरै आउँछ कि म को हुँ, म के हुँ, मलाई किन दुःख हुन्छ, संवेदना भावना हरेक खालको यो कम्पिटिसन, अनि यो सबै कुराले हाम्रो त्यही अटोनोमिक नर्भस सिस्टमलाई म्याक्सिमम् ऊ गर्छ, के अरे एक्टिभेट गर्छ, कहिले बढाउँछ सिम्प्याथेटिक एक्टिभिटीले, प्यारासिम्प्याथेटिकले घटाउँछ, अनि त्यसले मुटुलाई असर परिहाल्छ। अनि धड्कन बढ्नेदेखि लिएर कहिलेकाहीँ हार्ट एट्याकलाई हुनलाई चाहिँ हेल्प पनि गर्छ। कहिलेकाहीँ यो फिल्ममा पनि देखाउँछ नि, छोरी भागे कि बाउ चाहिँलाई हार्ट एट्याक हुने,
या
त्यो पुरानो हिन्दी फिल्म त हो होइन, तर पनि भने
सही कुरा। बिहा गरेर दिएपछि पनि हार्ट एट्याक हुने त्यो पनि देखिन्छ।
हार्ट एट्याक हुन्छ, सबैभन्दा धेरै चोट लागेपछि मुटुलाई चाहिँ हार्ट एट्याक हुन्छ भनेर देखाउनु खोजे, त्यो कतै भएरै भने देखाएको होला। तर कुनै पनि विषम परिस्थिति, कुनै पनि एकदमै आघात पुग्ने खालको खबर न्युज सुन्नु पर्यो भने त्यसले चाहिँ अलरेडी अलिकति कमजोर भएको मुटुमा भित्र एथेरोस्क्लेरोसिस भएर बसिराखेका केही साँगुरो भएको रक्तनलीहरू चाहिँ प्याट्ट बन्द भइदिन सक्छ भन्ने पनि सायद त्यो इन्फर्मेसन दिन खोज्या होला। त्यसकारण अघिल्लो यहाँले भन्नुभएको छ धेरै स्ट्रेसफुल सिचुएसन भयो भने हार्ट एट्याक पनि हुनसक्छ।
अब हेर्नु न, हामी चाहिँ अब मुटुकै वरिपरि अहिले घुमिराखेका छौँ, एउटा यस्तो अङ्गको बारेमा हामी कुरा गरिराखेका छौँ। अब यो मुटु पेटमा आमाले गर्भधारण गरिसकेपछि बच्चा भनौँ न भ्रूण जब हुर्किँदै जान्छ, त्यो 5 देखि 6 हप्ताको पुग्दाखेरि हेर्नुहोस् है, 5 देखि 6 हप्ता भनेको बल्ल 1-1.5 महिनाको प्रेग्नेन्सी फिटस, त्यो टाइममा मुटुको धड्कन स्टार्ट हुन्छ।
अलिकति सुरु हुन्छ, धड्कन सुरु हुन्छ।
भनेपछि मान्छेको जीवनमा सबैभन्दा चाँडै चल्ने अङ्ग भनेको के हो त?
छिटो चल्ने।
मुटु हो, हार्टबिट। त्यो हार्टबिट जब स्टार्ट हुन्छ भइसकेपछि बल्ल अनि त्यो बच्चा जुन हुन्छ त्यसलाई चाहिँ खानेकुराहरू पुग्न थाल्छ, अनि त्यो डेभलप हुँदै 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 आउँछ, अनि त्यसपछि बच्चा जन्मन्छ। जन्मिसकेपछि अब त्यो मुटु त त्यो बेलादेखि 5 देखि 6 हप्ताको बिचदेखि मुटु धड्किन थालेको हो। जीवनभर 100 वर्षको आयु यदि नेपाल हामी भनौँ न मान्छेको आयु 100 वर्षको यदि भन्ने हो भने त्यो 100 वर्षसम्म मुटु धड्किँदै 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 जाँदाखेरि 4 अरबपल्ट धड्किँदो रहेछ।
कहिले थाक्दैन।
र यदि मान्छे बिरामी भयो भने मान्छेको भनौँ न किडनी फेल भयो, लिभर फेल भयो, अब मान्छेको अब अन्त्य हुन लाग्यो भने पनि मुटुले धड्केर मुटुले अन्तिम समयसम्म त्यो प्रयास गरेर बचाउन प्रयास गर्छ। अब सबै अब शरीर गयो भन्ने भएपछि बल्ल लास्टमा मुटुको धड्कन रोकिन्छ। भनेपछि कति इम्पोर्टेन्ट अर्ग्यान रहेछ यो।
हो,
जीवनको सुरुवात मुटुको धड्कनबाट हुन्छ, जीवनको एन्ड मुटुको धड्कन बन्द भएर हुन्छ।
अन्त्य पनि।
भनेपछि त्यति इम्पोर्टेन्ट अर्ग्यानलाई हामीले अहिले के त हाम्रो लापरवाहीले गर्दाखेरि औषधि नखाने, चुरोट खाने, टन्न रक्सी खाने, व्यायाम नगर्ने, जे पाए त्यही खाने, होइन? खानामा हाम्रो मुटु बलियो हुनको लागि त के हुनु पर्यो? मुटुलाई राम्रो खाना दिनु पर्यो, मुटुलाई राम्रो व्यायाम दिनु पर्यो, राम्रा विचारहरू दिनु पर्यो, तब न अनि मुटु पनि बलियो हुन्छ। यसलाई त्यसरी संरक्षण गर्नु पर्यो नि। अब तपाईँलाई म एउटा कुरा सोधिहाल्नु है, काम गर्ने सिलसिलामा गल्ती त हुन्छ नि, होइन?
भन्नुहोस् न। हो,
गल्ती भएको छ कि छैन? कोही बिरामीलाई भनौँ न तपाईँले काम गर्दाखेरि अलिक गल्ती भएर केही समस्या भएर पछुताउनु परेको, उसबाट चाहिँ केही पाठ सिकेका केही त्यस्ता घटनाहरू छन्?
मलाई सबैभन्दा त्यो कुरामा के लाग्छ भने सम्झिन्छु पनि, एक्लो कार्डियोलोजिस्ट अस्पतालमा काम गरिराख्नु पर्दा बिरामीलाई भर्ना गरिराखेको बिरामीलाई अब 24 घन्टा एक आफैले मात्र हेरिराख्न सक्ने सम्भावना नरहने, अनि त्यो वार्डमा भर्ना भइराख्दाखेरि अब हार्ट फेलरको बिरामी अनि उपचार गर्दा गर्दै अब आफू अरू कामले पनि कहिलेकाहीँ अस्पतालबाट बाहिर होइन्छ र अब हामी सबैलाई थाहा छ मृत्युको जस्तो सत्य त केही हुँदैन र सकेसम्म उपचार गरेर हामीले राम्रो गरौँ भन्दा भन्दै पनि अन्तिम अवस्था पुगेर मृत्यु हुने अवस्थामा आफू ठ्याक्क त्यहाँ प्रेजेन्स भइदिन सकिँदैन। अनि त्यति बेला जाने मान्छेलाई त थाहा हुँदैन, तर आफ्नो परिवारका मान्छेहरूले धेरै नै मिस गर्छ। अनि त्यो समय म गएको भए के हुन्थ्यो होला त भन्ने कुरा अनि मिस हुन्छ। अनि त्यो बेलामा चाहिँ मैले के मिस गरेर चाहिँ योलाई बचाउन सकिनँ त भन्ने कुरा मनमा लागिरहन्छ। त्यो रात सुत्नलाई मलाई गाह्रो हुन्छ। खास चाहिँ जुन दिन मैले आफूले उपचार गरेको व्यक्ति चाहिँ मृत्यु हुन्छ, त्यो रात सुत्न एकदम गाह्रो हुन्छ, के मिस गरेँ मैले भनेर। मेरै हातमा पनि सबै छैन तर पनि। र त्यो एउटा मलाई अब मिस्टेक हो होइन थाहा छैन, तर मलाई एकदमै भित्र ग्लानी हुने। अर्को एकचोटि चाहिँ त्यस्तोमा पऱ्यो म, अब त्यो उपचार गर्दा गर्दै अब बाँच्दैन भन्नेमा। त्यति बेला म कार्डियोलोजिस्ट हो, तर अलि आजभन्दा धेरै अगाडि 20-22 वर्ष अगाडिकै कुरा। के गर्न सक्छु, सबै उपचार जाने जतिको हाम्रो साइन्सले दिए जतिको सबै कुरा गरेँ। तर मैले के हेरिराखेँ भने इकोकार्डियोग्राफीको प्रोब राखेर भित्रको एक्टिभिटी हेरिराखेर इलेक्ट्रिकल एक्टिभिटी पनि हेरिराखेँ। अब जे गर्दा नि सक्दिनँ, अब भित्रै गएर त्यसलाई पम्प गराउन नि सकिँदैन। र बिस्तारै हार्ट स्टप हुँदै गरेको देखेपछि एकदमै भित्रसम्म नमिठो नै, यो मैले पनि नसक्ने केही, अब गर्ने के, अब त्यस्तो कुराहरू सम्झिँदा चाहिँ साह्रै भित्रसम्म गाह्रो हुन्छ।
त्यो त हामी सबैको लाइफमा है, मेडिकल लाइफ हामीले बिहानदेखि बेलुकासँग बिरामीको उपचारमा समय बिताउँछौँ कि त जनचेतना अभियानमा हामी समय बिताउँछौँ। हामीले को मान्छे पर्फेक्ट हुन्छ र? सर्जनले पनि सर्जरी गर्दाखेरि अब डेथ मोर्टालिटी त भइ नै हाल्छ, अब क्याथ प्रोसिडर गर्दाखेरि पनि मोर्टालिटी कम्प्लिकेसन्सहरू हुन्छ।
हुन सक्छ।
कतिपय आफ्नो अज्ञानताका कारणले पनि कतिपय अब त्यो भनौँ न केही मिस्टेक्सहरू, इरर्सहरू पनि भएका होलान्, किनभने मानवीय स्वभाव हो भने कतिपय स्वाभाविक रूपमा हुने कम्प्लिकेसन्सहरू, डेथहरू पनि हुन्छन् है। अब मैले आफ्नो कार्यकालमा मलाई एउटा घटनाले साह्रै नै पिन्च गरिरहन्छ जहिले पनि।
म भरतपुर हस्पिटलमा काम गर्थेँ 2045 सालदेखि 48 सालको कुरा हो। त्यहाँ यतिका धेरै ट्राउमा केसहरू आउँथ्यो। हामीसँग 5जना डाक्टरहरू थियौँ। ड्युटी एभ्री डे जसो नाइट ड्युटी हुन्थ्यो भने पनि हुन्छ। सबैले सबै केस हेर्नु पर्थ्यो ड्युटीको बेलामा। इभन अब म फिजिसियनको रूपमा त्यहाँ पोस्टिङ मेरो भएको भए पनि मैले अब सर्जिकल केस पनि हेर्नु पर्थ्यो, पहिला एटेन्ड गर्नु पर्थ्यो, पछि सर्जरी गर्नु पऱ्यो भने सर्जनलाई बोलाउने हो। गाइनोकोलोजिकल डेलिभरी समेत मैले गराएको छु, प्लासेन्टा अड्केकोलाई प्लासेन्टा रिटेन्सन भएकोलाई प्लासेन्टा तानेको छु भनौँ न। आफ्नो अब ड्युटीको टाइममा फिजिसियन कार्डियोलोजिस्ट भएर के गर्ने होइन। अब त्यस्तै प्रकारले सर्जिकल केसहरू, ट्राउमा केसहरू पनि त्यो बेलाका हेर्नु पर्थ्यो, पोस्टमार्टम गर्नु पर्थ्यो। एकचोटि एउटा ट्राउमा केस ल्यायो, त्यस्तै 10-12 वर्षको बच्ची टाउकोमा हेड इन्जुरी भएर अनि त्यसपछि उसलाई अब त्यो म्यानेज गरेर सलाइनहरू औषधिहरू दिएर म्यानेज गरेर राखिसकेपछि एकछिनपछि एकदमै फिट्स आयो। त्यो एपिलेप्टिक सिजर टाइपको त्यो सिजर आयो। सिजर आएर डाङ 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 चल्न थालेपछि अब त्यहाँ सिस्टरहरूले भन्यो यसलाई इन्जेक्सन प्यारल्डिहाइड दिनुपर्छ। त्यो बेला प्यारल्डिहाइड दिने चलन थियो, त्यो बेला अरू औषधि उपलब्ध थिएन, त्यो फिट्स प्यारल्डिहाइड खुब पाइन्थ्यो।
प्यारल हो, प्यारल जमानाको।
अब मैले फेरि कहिले पनि प्यारल्डिहाइड दिएको थिएन। म पहिलोपल्ट भर्खर भर्खर गएको बेलामा परेको। अनि मैले उसलाई छिटो चाँडै होस् भनेर त्यो प्यारल्डिहाइड उसलाई ल सिस्टर छिटो यसलाई आइभी लगाइदिनु भनेर, अझै सिस्टरले के गर्थ्यो, म आफै नै लागेर त्यहाँ ढिलो भयो भनेर उसलाई त्यो बच्चा त्यो कामेको देखेर चाहिँ मलाई बडा दुःख लागेर उसलाई कसरी ठिक पारिदिउँ भनेर त्यो इन्जेक्सन मैले डाइरेक्ट उसलाई आइभी पुस गरेँ। अनि त्यो पुस गर्ने बित्तिकै आइभी दिने बित्तिकै त्यो बच्चाले मुखबाट फिज निकालेर अब हेर्दा हेर्दै कोल्याप्स्ड, हेरौँ आँखै अगाडि। अनि त्यसपछि के भयो के भयो, मैले सुई दिएपछि त बच्चाको डेथ भयो भनेर त्यसपछि पत्ता लगाउँदाखेरि त के भएको रहेछ त भन्दाखेरि त्यो इन्जेक्सन इन्ट्रामस्कुलर दिनु पर्दो रहेछ, मसल्समा दिनु पर्दो रहेछ, डिप आइएम, आइभी दिनु हुँदो रहेछ। मलाई त थाहा थिएन, म झन् उसलाई सहयोग गरौँ भनेर मैले उसलाई आइभी दिएँ। त्यो मैले थाहा पाइसकेपछि म ड्युटी रुममा गएर धुरु धुरु रोएँ। हेर्नुहोस्, जिन्दगीमा मेरो पहिलो पाठ थियो यो मिस्टेकबाट एउटा लाइफ गयो। हुन त हेड इन्जुरी थियो, सिभियर हेड इन्जुरी थियो, हेड इन्जुरीले नै गर्दाखेरि उसको ज्यान जान सक्थ्यो, त्यसै कारणले त्यो पनि गएको फिट्स हुनसक्छ।
होला।
तर मैले इन्जेक्सन दिइसकेपछि त्यो भएको हुनाले मलाई र त्यो इन्जेक्सन चाहिँ मसल्समा दिनुपर्ने, मैले रगतमा सोझै आइभी दिएपछि भएको कम्प्लिकेसनले हो भन्ने मलाई लागेर म धुरु धुरु रोएँ। र मैले त्यो पीडा, त्यो घटना मैले आज पनि बिर्सिन्न। र जहिले पनि इन्जेक्सन दिँदा, कुनै इन्टरभेन्सन गर्दा तपाईँ फुल्ली कन्फिडेन्स हुनुहुन्छ भने मात्रै त्यो गर्नुहोस्, otherwise don't do any intervention. जुन चाहिँ शरीरमा घोच्नेदेखि लिएर चिर्ने कुरामा चाहिँ if you are fully confident हुनुहुन्छ भने मात्रै गर्नुहोस् भन्ने एउटा त्यो लेसन चाहिँ यो गल्तीले सिकायो है। अब आज पनि मैले त्यस्तो घटना, त्यो एउटा घटना मैले कहिले कहिले बिर्सन सक्दिनँ। ल त्यसको लागि चाहिँ के पश्चाताप गर्नुपर्छ, यदि मेरै कारणले गर्दाखेरि डेथ भएको हो भने त्यो अहिले पनि त्यो मेरो ममा गएका छैन। हुन त लाइफमा अब धेरै त्यस्ता घटनाहरू होलान्, प्रोसिड्युर गर्दाखेरि यता छिराउनु पर्ने उतातिर गएका होला, क्याथेटरहरू यता पसाउँछु भनेको स्टेन्ट वायर अर्कोतिर गएको होला, र ऊ भएको के भन्छ आर्टरीहरू रप्चर भएको होला, पेरिकार्डियल रप्चर भएको होला, कैयौँ त्यस्ता केसेसहरू छन्। तर चाहिँ मेरो लाइफमा चाहिँ मैले त्यो एउटा चाहिँ मैले सम्झिरहन्छु। र कहिले पनि बिरामीलाई आफ्नो डाक्टरको त्रुटिले गर्दाखेरि यदि उसलाई आघात पर्यो, उसलाई कुनै कम्प्लिकेसन भयो भने यो मिस्टेक चाहिँ अक्षम्य हुन्छ। तपाईँको छोराछोरी कोही छन् अब डक्टर पढिराखेको हो?
छ, यहीँ पढिरहेछ, यहीँ पढ्दैछ, नेपालमै पढ्दैछ।
अब कहाँ पढ्दै हुनुहुन्छ? नेपालमै। अब हुन त मेरो पनि छ, छोरी छ, तपाईँकै उसमा धुलिखेल हस्पिटलमा डिएम कार्डियोलोजी गर्दैछ अहिले छोरीले।
हजुर,
तर मेरा धेरै रिलेटिभ्सहरू हुनुहुन्छ जसका छोराछोरीहरू, सन्तानहरू एमबिबिएस गर्यो, युएसएमएलई दियो, त्यसपछि अर्को देश पुग्यो, अमेरिका गयो अथवा अस्ट्रेलिया, बेलायत पलायन भएका मैले त्यस्ता थुप्रै मेरा साथीहरू छन्।
हजुर।
अब यो एउटा ट्रेन्ड हामीले देखिराखेका छौँ कि मेडिकल बेसिक एजुकेसन हामीले नेपालमा दिइराखेका छौँ। अब कतिपयलाई त हामी अब एमडी पनि यहाँ गराइराखेका छौँ, तर जब उसले देशको लागि कन्ट्रिब्युट गर्ने बेला हुन्छ नि, त्यसपछि अब उसले कन्ट्रिब्युट गर्ने टाइममा ऊ चाहिँ अर्कै देशमा गएर, अर्को देशमा गएर उसले काम गरिदिन्छ। यो ट्रेन्ड चाहिँ नेपालमा हामी एकदम देखिरहेछौँ।
तपाईँलाई के लाग्छ, के कारण होला डाक्टर कोजु? तपाईँ त एजुकेसन सेक्टरमा अहिले धेरै लागिरहनु भएको छ होइन, त्यसैले अलिकति यस सम्बन्धमा हाइलाइट गरिदिनु न।
अब यो अलिक कम्प्लेक्स नै पार्ट छ, अलिक मल्टिफ्याक्टोरियल। यसमा एउटा फ्याक्टरले मात्र ठ्याक्कै एन्सर त दिँदै दिँदैन। अब यसलाई पहिला राम्रो पाटो हेर्ने हो भने मेडिकल एजुकेसन्स नेपालमा फड्को मारेको छ। अब हामीले पढ्ने बेलामा होल नेपालमा 30 जना डाक्टर हुन्थ्यो भने अब अहिले एकैपल्ट 2000 जनाको एडमिसन, 2000 प्लसको एडमिसन हुन्छ। यो विगत 30 वर्षको दौरानमा भनौँ होइन, 30 वर्षभन्दा अलिक बढी भयो होला। अब यो फड्को मार्ने बेलामा गुणस्तरीयता के हो भन्ने कुरा ठुलो प्रश्न हो। गुणस्तरीयतालाई हामीले मेन्टेन गर्दै गर्दै यहाँसम्म ल्याउनु पर्ने हो। तर गुणस्तरीयता केही हदसम्म एकदमै राम्रो पनि मान्छु, तर धेरैवटा कलेज भएपछि कति ठाउँमा खस्केको पनि हामीले मान्नै पर्छ। त्यसैले मेडिकल एजुकेसनमा नेपालले राम्रो नै गरेको छ। छिमेकी राष्ट्रहरूसँग हामीले तुलना गर्ने हो भने पनि नेपाललाई राम्रै मान्न सकिन्छ। आफू त्यसैमा पहिलादेखि काम गरिराखेको हुनाले सक्दो प्रयास र सबै सेक्टरबाट नेपाल सरकारदेखि लिएर मिनिस्ट्री अफ एजुकेसन्स र काउन्सिल, एमइसी सबैको हिसाबले हामीले राम्रो गर्न खोजेका छौँ भने अब ब्रेन ड्रेन, यहाँ उत्पादन भएका व्यक्तिहरू यहीँ नबसेर बाहिर किन गए भन्ने कुरामा अब यसमा नै फेरि हेर्दाखेरि अब ओपन बोर्डर पोलिसी जस्तो पनि भइसक्यो। अब अहिले कोही व्यक्तिलाई चाहिँ एकै ठाउँमा राख्न सकिन्छ भन्ने मान्यताले काम गर्छ जस्तो लाग्दैन। यहाँ राम्रो परिस्थिति छ भने यहीँ बस्छ, अन्त राम्रो छ भने अन्तै जान्छ। जुनसुकै सेक्टर, मेडिकल मात्र होइन, जुनसुकै सेक्टरमा पनि बाई भर्च्यु नै भन्ने हो भने ह्युमन बिइङ भनेकै एक ठाउँबाट अर्को ठाउँमा सर्ने जात हो। जमानादेखि नै बसाइसराई भनेको उसको क्यारेक्टरमै पर्छ। त्यस कारणले एकै ठाउँमा बसिराख्नुपर्छ भन्ने मान्यता सही नहुन पनि सक्छ। तर यहाँ नै हामीले गर्नुपर्ने कर्तव्यबाट उनीहरू च्युत भए कि भन्ने जुन एउटा प्रश्न छ। अब गरिराख्ने मान्छे नै प्रशस्तै छन् नि। 2000 जना प्रड्युस हुन्छ, 2000 जनालाई काम दिन सक्ने ठाउँ छ कि छैन? र त्यसमध्ये अब राम्रा राख्ने, नराम्रा चाहिँ भन्दा पनि राम्रा राख्ने भन्ने कुरा जुन प्रश्न आयो भने राम्रोलाई एट्र्याक्ट गर्ने के त? अब यहाँ एउटा त भित्रबाट नै म सेवा गर्छु भन्ने भावना ल्याउनु पर्यो भन्छौँ हामी। हाम्रो देशका जनतालाई हामीले नै सेवा दिनुपर्छ, राम्रो गर्नुपर्छ भावना सँगसँगै व्यवहारिक पक्षहरू उहाँहरूलाई राख्ने वातावरण कतिको बनाउन सकेको छ। नेपाल सरकारले कति उहाँहरूलाई दरबन्दी दिन सकेको छ, उहाँहरूको लाइफस्टाइललाई कसरी चाहिँ कम्फर्टेबल बनाउन खोजेको छ, सिस्टम के छ। अब अघि नै भनिराख्दाखेरि काम गर्नको लागि जुन पूर्वाधार चाहिन्छ त्यो पूर्वाधार हामीसँग प्रशस्त छ कि छैन र उसले यहाँ नभएका कुरा अन्त ठाउँमा खोज्न जान पाउँछ कि पाउँदैन भन्ने कुराहरूले पनि मानिराख्ने हुँदाखेरि चाहिँ कतिपय राम्रा व्यक्तिहरू हामीले गुमाइराखेको कुरा चाहिँ एकदमै ट्रु नै हो, सत्य नै हो। अहिले सबैभन्दा धेरै कहाँ जान्छ भन्दा अमेरिका जान्छ। किनभने अमेरिका जानुको तात्पर्य पनि यहाँबाट के छ भने एउटा त्यहाँको काम गर्ने वातावरण पनि हामीभन्दा अलिक विकसित होला, दोस्रो अब अहिलेको हिसाबमा धेरै जसोले पैसालाई नै जोड दिएको पनि देखिन्छ। यहाँभन्दा त्यहाँ अब $1 बराबर हाम्रो 150 रुपियाँ भएपछि त त्यहाँ 1 रुपियाँ दियो भने पनि 150 भयो, त्यस कारणले बढी त छँदैछ, खर्च पनि धेरै छ त्यहाँ। अब त्यो कुरालाई अहिलेको जेनेरेसनले चाहिँ केलाई मान्यता दिन्छ? कम्फर्टेबली काम गरौँ, राम्रो पूर्वाधार भएको ठाउँमा काम गरौँ र मैले केही कुरा नयाँ कुरा गरौँ भन्ने हिसाबले ड्रिभन भइराखेको छ जस्तो। अब यसको लागि उपाय चाहिँ मैले देखेको, यहाँ राम्रो गरौँ न, आफ्नै देशमा पूर्वाधार राम्रो गरौँ, कम्फर्टेबली बनाइदिउँ, काम गर्ने ठाउँहरू प्रशस्त दिउँ। त्यो भयो भनेदेखि त एउटै चिजले मात्र म सेवा नै मात्र गर्छु भन्ने मान्यताले मात्र होइन, यही नै काम गर्ने वातावरण बन्छ। आशा गरौँ जस्तै अब अहिले यहाँका इन्स्टिच्युटहरूले हरेक व्यक्तिलाई काम गर्ने ठाउँ राम्रोसँग बनाइदियोस्, काम गर्ने वातावरण तयारी होस्, एउटा अन्डरस्ट्यान्डिङ राम्रो होस्, कम्युनिकेसन राम्रो होस्, प्रोटेक्सन पनि होस्। अहिले प्रोटेक्सनको कुरा नै आइरहेछ, डक्टरहरूलाई कतिपय बेलामा च्यालेन्जेसहरू पनि आउँछ, सामाजिक ऊ पनि अलिक परिवर्तन भएको छ। यो सबै कुरालाई मनन गर्दा मलाई ब्रेन ड्रेन नै भन्ने शब्द ठिक हो कि होइन थाहा भएन, तर कतिपय ठाउँमा ब्रेन गेन पनि छ, बाहिर राम्रो काम गरेर फर्किने पनि छन् र यहीँ पनि ब्रेन गेन पनि छ। राम्रो पार्यौँ भने यस्तो व्यक्तिहरू निश्चित रूपमा फर्किन्छ।
हो, सही कुरा। यो अवसर नपाएर हो गएको, हामीले त्यो रूपमा लिनुपर्छ। यहाँ सबै अवसर भयो, चित्त बुझ्दो भयो भने त को आफ्नो देश आफ्नो परिवार छोडेर जान चाहन्छ त?
जाँदैन।
हामीले त्यो अवसर दिन सकेनौँ नि हाम्रा विद्यार्थीहरूलाई।
हो,
हाम्रो नेपालमा यो एमबिबिएससम्मको एजुकेसन, ग्रेजुएसन त एकदमै राम्रो छ नि है।
हो, राम्रो छ।
हाम्रो तपाईँले भनिहाल्नुभयो छिमेकी राष्ट्रहरूको तुलनामा नेपालको प्रडक्टहरू एकदमै राम्रो छ। तर पोस्ट ग्रेजुएसन एजुकेसनमा चाहिँ अलिकति अझै सुधार गर्नुपर्ने, हामीले चाहिँ त्यसलाई अझै स्ट्रङ बनाउन आवश्यक छ। र त्यो अपर्च्युनिटीको खोजीमा विदेशी नै हो। र अर्को कुरा, यहाँ नेपालमा डक्टर भएर काम गर्दाखेरि, स्पेसलिस्ट भएर काम गर्दाखेरि जुन सुविधाहरू छन् नि, एकदमै कम सुविधाहरू छ। त्यो कुरा देखिराखेको छन् यङ जेनेरेसनले। ए फलानु यो सिनियर मभन्दा मेरो दाई अथवा मेरो काका, उसले यति पढ्यो, यस्तो यति धेरै एमडी गरिसक्यो, एमडी एमसिएच गरिसक्यो अथवा डिएम गरिसक्यो, तैपनि ऊ चाहिँ उसले राम्रो गरेर कमाउन सकेको छैन, जीवनस्तर राम्रो उसको छैन, होइन, बालबच्चा राम्रो छ, राम्रो स्कुलमा राख्न सकेको छैन, एउटा राम्रो गाडी किन्न सकेको छैन, तेरिका भन्ने खालको एउटा आज नयाँ पिँढीमा त्यस्तो पनि कुरा आउँछ। किनभने अहिलेको जेनेरेसन हाम्रो पुरानो जेनेरेसन जस्तो सेवा गरौँ, मलमपट्टि गरौँ, त्यसैबाट आत्मसन्तुष्टि लियौँ भनौँ न, त्यो भावना अहिलेको नयाँ जेनेरेसनमा एकदमै कम छ। आफ्नो देशमा बसौँ, नेपालीकै सेवा गरौँ, देश प्रेम होइन, जनता प्रेम भन्ने त्यो भावना कमी छ। अवसरको खोजी गर्ने हो, जब त्यो अवसर प्राप्त हुँदैन त्यसपछि विदेशी नै हो, विदेशी नै एउटा बाध्यता हो। र हामी के आशा गर्नुपर्छ त भन्दाखेरि उनीहरू विदेशमा गएर राम्रो एजुकेसन लिएर सम्पन्न भएर नेपाललाई सहयोग गरून्, नेपालीलाई सहयोग गरून्, नेपालमा फर्केर आउन्। हामीले आश गर्नुपर्ने, हामीले सोच्नुपर्ने यो दिशामा हो जस्तो मलाई लाग्छ। अब अर्को कुरा एउटा गरौँ डाक्टर कोजु, अब तपाईँले त अब स्टुडेन्टहरूलाई धेरै पनि पढाउनुहुन्छ, मैले पनि कुनै समय पढाएँ, तर मेरो धेरै समय पब्लिक भनौँ न यो वर्क र अलिकति जनचेतना जागरण गर्ने प्रिभेन्टिभ वर्कमा म बढी गएँ, बढी एकाडेमिक, बढी एजुकेसनमा लाग्ने भन्दा अब टिचर र यो स्टुडेन्टको रिलेसन है कस्तो हुनुपर्छ र चाहिँ के कुन चाहिँ त्यो फ्याक्टर हो जुन फ्याक्टरले चाहिँ एजुकेसनलाई गुणात्मक एकदमै स्ट्यान्डर्ड बनाउनलाई सहयोगी रोल छ, त्यसमा टिचरको भूमिका कस्तो हुनुपर्छ र स्टुडेन्टको भूमिका कस्तो हुन्छ?
एउटा अहिले साधारण, अहिले मतलब साधारण भन्नाले दैनिकी रूपमा भोगिराखेको एउटा अचम्मको कुरा छ। आफूले पढ्ने बेलामा पढ्ने इन्फर्मेसनको सोर्स कि त टिचर हुन्थ्यो कि त किताब हुन्थ्यो, त्यहाँभन्दा बेसी अन्त कहीँ भेटिँदैन। किताब पढ्न अल्छी लाग्यो भने टिचरले भनेको कुरा एक्सप्लानेसन सहितको सुनेर मात्र हुन्थ्यो। अहिले इन्फर्मेसनको सोर्स यति एबुन्डेन्स भयो कि जता पनि भेटिन्छ, आफ्नो मोबाइलमा त छँदैछ, जहाँ पनि भेटिन्छ, नचाहिकन पनि इन्फर्मेसन आउँछ। अब त्यो आएको खण्डमा टिचरकै सुन्नुपर्छ भन्ने मान्यता चाहिँ कम हुँदै गएको चाहिँ प्रष्ट देखिन्छ। आफू पढाउन क्लासमा गयो, विद्यार्थी छैन, अब रिसाउने कि खुसाउने, किनभने उसँग आफूले पढाउने भन्दा मेटेरियल धेरै उसैसँग रहेछ। अब किन उसले मेरो कुरा सुन्नु पर्यो? अलिकति इगोइस्टको रूपमा लिएला टिचरले, मेरो क्लास किन एटेन्ड नगरे, तँलाई म फेल गरिदिन्छु भन्ने टिचर भेटिन्छ। तर म चाहिँ के बुझ्छु भने उसलाई हामीले सिकाउने के, जुन सिकाउने कुराहरू, त्यो जुन तथ्य कुराहरू छ, तथ्याङ्कहरू, तथ्यहरू छ, त्यो उसले आफूले पहिल्यै कतैबाट पाएको छ भने हामी किन बेकारमा धेरै उ गर्नु पर्यो। मैले त अहिले के जोड दिन्छु भने पढाउनेमा दुई तिनवटा कुरा जोड दिन्छु। इथिक्स छ कि छैन, हामीले पढाएको शिक्षा सबैको लागि फाइदा हुने खालको उसले इथिक्स सिकेको छ कि छैन, सञ्चार राम्रो छ कि छैन, मतलब हामीले पहिलादेखि पढेको नैतिक शिक्षा जस्तै हो, उसले कम्युनिकेसन राम्रो गर्न सक्छ कि सक्दैन, फटाइ काम गर्छ कि गर्दैन, त्यो कुरा। अनि इगरनेस टु लर्न, केही कुराहरू चाहिँ उसले सिक्न आफू बग्रेल त्यो इच्छा राख्छ कि राख्दैन। अनि त्यो सँगसँगै जोडिएका कुरा चाहिँ उसले त्यो अरू ठाउँबाट इन्फर्मेसनबाट नपाउने चाहिँ अनुभव। अघि नै हजुरले भन्नुभएको जस्तो कुनै यस्तो अनुभव छ जुन अनुभव चाहिँ किताबमा लेख्या हुँदैन, त्यो अनुभवहरू चाहिँ साट्न पाऊँ अनि कथाको रूपमा। त्यसरी गर्दाखेरि सिकाउँदाखेरि चाहिँ राम्रो हुन्छ कि जस्तो अहिले मैले अनुभव गर्छु त्यो हिसाबले। अनि अरू अब त अहिले त टिचर र स्टुडेन्ट भने त त्यो पहिलाको जस्तो हाइरार्की भन्दा पनि एज अ एउटै ग्रुप फेसिलिटेटर पनि भन्छ क्या र होइन। अब सिक्ने साथीको रूपमा उनीहरूलाई चाहिँ हामीले मान्यौँ भने, साथी भन्नाले त्यस्तो अब यार गरेर केही नसिक्ने खालको पनि होइन, तर एउटा रेस्पेक्टेबल वेमा त्यो गऱ्यो भने त्यस्तो वातावरण धेरै राम्रो सिक्छ जस्तो लाग्छ र सिकिराखेको पनि देख्छु। अनि स्किल ट्रान्सफर गर्न त त्यही गर्नुपर्ने। अनि एउटा चाहिँ यो च्यालेन्जेस त च्यालेन्जेस छ। क्लासरुम टिचिङ चाहिँ अहिले वान वे डाइड्याक्टिक लेक्चरको क्लासरुम टिचिङ चाहिँ बिस्तारै त्यो अब्सोलेट नै हुन्छ जस्तो लाग्छ।
सही कुरा,
हजुरको पनि त्यस्तै उदाहरण होला पक्कै पनि।
सही कुरा। म एउटा कुरा सुनाउँछु रोचक। म वीर हस्पिटलमा काम गर्दाखेरि यो करिब यो कहिले भने 60 सालतिरको कुरा होला यो एराउन्ड। त्यसमा अब हामीहरू जोइन्ट राउन्ड गर्थ्यौँ, अब हेड अफ डिपार्टमेन्ट होइन, अनि त्यसपछि कन्सल्ट्यान्टहरू, हामी अब रजिस्ट्रारको रूपमा थिएँ म, अनि हाम्रो अब अरू साथीहरू मेडिकल अफिसर, अरू भनौँ न जुनियर कन्सल्ट्यान्टहरू। अब त्यो राउन्ड हुने टाइममा के हुन्छ त, पेसेन्टको कुरालाई इस्युलाई लिएर अब एकजनाले अब हिस्ट्री बताउँथ्यो, ऊ गर्थ्यो, अनि कन्सल्ट्यान्टले चाहिँ अनि क्वेसन सोध्ने, ल यो भने के हो होइन, यो उसको चाहिँ अब ब्लड प्रेसरकै कुरा गर्ने हो भने उसको ब्लड प्रेसर कुन हो, प्राइमेरी हो कि सेकेन्डरी हो, कज के हो लगायत थ्योरिटिकल कैयौँ क्वेसनहरू सोध्ने। अनि अब स्टुडेन्टले अब त्यहाँ भनौँ न त्यहाँ भएका अरू जुनियर डक्टर्सहरूले त्यो एन्सर दिँदाखेरि अब यदि उसले त्यो एन्सर जानेन भने त कन्सल्टेन्टले बताइदिनु पऱ्यो नि त यो हो भनेर, तब न अनि टिचिङ र लर्निङको प्रोसेस अगाडि बढ्छ। क्वेसन सोध्यो त्यत्तिकै छोडिदियो, गएर पढ भनिदियो भने त त्यो मजा आएन नि है। एउटा त्यस्ता घटनाहरू पनि हुन्थ्यो। अनि त्यसपछि अनि एउटा हाम्रो साथीले के गर्यो भने पख म यो टिचरलाई ठिक पार्छु भनेर उसले चाहिँ एकदमै गएर पढेर क्वेसन्सहरू गाह्रो गाह्रो क्वेसन तयार गरेर अनि राउन्ड हुने बेलामा अनि उसले क्वेसन सोधेर उसले एन्सर नदिँदाखेरि अनि उल्टो उसले क्वेसन सोध्ने, ल यो भने के हो, यो भने के हो, उसले सोधेर कन्सल्टेन्टलाई हैरान पार्थ्यो है। त्यस्ता घटनाहरू पनि हामी त्यो पार गऱ्यौँ है। त्यसैले यो टिचिङ र लर्निङमा एकदम तपाईँले एकदम सही कुरा गर्नुभयो कि यो चाहिँ के त भन्दाखेरि टिचर र स्टुडेन्ट होइन कि एउटा साथी साथीको बिहेभियर गरेर एउटाले जानेको कुरो अर्कोलाई बताउने, अर्कोले जानेको कुरो अर्को, र व्यवहारिक शिक्षा।
हो
हामीले त्यो टेक्स्ट बुक हिजो त पढ्नै पर्दैन, तपाईँ च्याट जिपिटीलाई सोध्नुहोस्, गुगललाई सोध्नुहोस्, त्यो सबै एन्सर त्यो किताबमा लेखेभन्दा बढी एन्सर उसले दिन्छ।
हो
टिचरको दिमागमा जे छैन सबै एन्सर उसले दिन्छ। भनेपछि हिजो आजको जमानामा त थ्योरिटिकलको कुरा छैन, हामीले प्र्याक्टिकल नलेज है त्यो एउटा त्यो खड्किन्छ। त्यसैले बेड साइड जुन एजुकेसन हुन्छ त्यो चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। टिचरले स्टुडेन्टलाई, स्टुडेन्टले टिचरलाई, यो एउटा डिस्कसनको रूपमा एकअर्कालाई लर्निङ प्रोसेसमा जानुपर्छ, एउटा कुरा त्यो। अनि अर्को कुरा अब यो एजुकेसनको कुरामा हामीले जुन व्यवहारिक शिक्षाको कुरा छ है, जुन एथिकल एजुकेसन, एथिक्स, हामीले टेक्स्ट बुक पढ्दाखेरि, हामीले मेडिकल एजुकेसन लिँदाखेरि कहिले पनि हामीले त्यो कुरो पढेनौँ, एउटा एथिक्सको कुरा पढेनौँ, एउटा human relation, doctor patient relation हामीले कहिले पनि पढेनौँ। हेर्नुहोस् है, कसैले पढ्यो होला थाहा छैन, तर मैले पढेको टेक्स्ट बुकमा खास त्यस्ता कुराहरूलाई हाइलाइट गरिएको थिएन, सानो च्याप्टर कतै थियो होला।
सबभन्दा
तर डक्टर भइसकेपछि उसले पेसेन्टको उपचार गर्ने क्रममा पेसेन्टसँग कसरी डिल गर्ने, कसरी पेसेन्टलाई एउटा के भन्छ ग्राहकको रूपमा होइन कि एउटा क्लाइन्टको रूपमा होइन कि एउटा भनौँ न साथीको रूपमा, एउटा तपाईँसँग सहयोग माग्न आएको एउटा व्यक्तिको रूपमा कसरी उसँग व्यवहार गर्ने, उसलाई कसरी एउटा मित्रवत व्यवहार गरेर उसका प्रत्येक क्वेरीलाई चाहिँ कसरी चाहिँ सल्भ गर्ने, नकि आयो गयो ल उसँग फी लियो अनि ट्रिटमेन्ट लेख्यो, प्रेसक्रिप्सन लेख्यो, पठाइदियो। यो एजुकेसन, यो एउटा पेसेन्टसँगको रिलेसनको एजुकेसन र एथिकल प्र्याक्टिस गर्नुपर्छ है भन्ने एजुकेसन यो कहीँ पनि टेक्स्ट बुकमा यो पढिएन, पढाइएन र त्यो चाहिँ पढ्नुपर्छ र पढाइनुपर्छ। हाम्रो डिफेक्ट, मैले एजुकेसन सिस्टममा देखेको एउटा डिफेक्ट, थ्योरिटिकल नलेजको कुरा त भइहाल्यो कि हिजो आज त्यो पढाउनै पर्दैन, त्यो त्यत्तिकै थाहा पढेर उ गर्न सकिन्छ।
कहिलेकाहीँ चाहिँ म मेरो विद्यार्थीहरूलाई के भन्छु भने, अब हाम्रो मेडिकल शिक्षामा हामीले गर्नुपर्ने कामै जहिले पनि असहाय, असहाय भन्दा पनि अस्वस्थ मान्छेहरूसँग डिल गर्नुपर्ने भएको हुनाले पीडा भइराखेका मान्छे व्यक्ति आउने हो। त्यो पीडा भएर आएको मान्छेलाई एकपल्ट सोचौँ कि त्यो मेरो आफ्नै बुबा हो अथवा आमा हो, त्यति सोचिदिनु भयो भने त्यसपछिका कुराहरू आफै ढोका खुल्दै जान्छ। आफ्नो बुवा आमालाई जे आफूले गर्नुपर्ने कर्तव्य हो त्यो स्वत खुल्छ। उसलाई के के गराउनु पर्ने, उसले तिर्न सक्ने पैसामा उपचार गर्नुपर्ने हो कि उसलाई यहाँ नभएका कुराहरू पनि आफूले खोजेर उपचार गर्नुपर्ने हो कि, उसलाई अब सिटी स्क्यानको ढोकासम्म पुग्न सक्दैन भने लगिदिनु पर्ने हो कि, कसैलाई भनेर उपचार गराइदिनु पर्ने हो कि, आफूले सकेन भने अर्को अस्पताल पुर्याउनु पर्ने हो कि। आफ्नो बुवा आमालाई भए त गर्थ्यो नि त, तर अरूलाई गर्नुपर्ने बेलामा पनि सबै त्यति गर्न नसके पनि अर्कोलाई भए पनि त कम्युनिकेट गरेर गरिदिउँ न यति भन्नु पाइन्छ नि।
यो कुरो कहाँबाट सिक्ने, कहाँबाट थाहा पाउनुभयो तपाईँले यो कुरा?
आत्माबाट, आफ्नो आत्मालाई सुन्ने।
तपाईँलाई अनुभवले सिकायो, तपाईँलाई चरित्र, तपाईँको त्यस्तो चरित्र भएको हुनाले तपाईँले यो कुरा सिक्नुभयो। तपाईँको सायद पारिवारिक वातावरण त्यस्तो होला, काम गर्ने वातावरण त्यस्तो होला, त्यहाँबाट सिक्नुभयो। अहिले आउने भर्खरको व्यक्तिलाई जसले मेडिकल एजुकेसन लिइराखेको छ, भर्खरै पास भएर आएको छ, उसले कसरी सिक्छ यो कुरो, कहाँबाट थाहा पाउँछ?
यो अब यो अलिकति फिलोसफिकल होला, यसमा केही अन्यथा भए माफ गर्नु होला जुन श्रोताले सुने पनि। अब कतिपय कुरा कमर्सियलाइज गर्न मिल्दैन, त्यसमध्ये हाम्रो पेसा त कमर्सियलाइज गर्न फिटिक्कै मिल्दैन। जब कमर्सियलाइज हुन्छ तब जब कुनै कुरा चाहिँ त्यसको कति हो भन्ने कुरा प्राइससँग जोडिन्छ तब गाह्रो हुन्छ। नजोडिएकन सिस्टम चल्दैन। सिस्टम चलाउने कोही व्यक्तिले हो, तर हामी जो डाइरेक्ट केयर गर्ने व्यक्तिले चाहिँ त्यो प्राइससँग नदाजिदिएको भए धेरै कुराहरू सहज हुन्छ, अनि एथिक्स पनि आउँछ, अनि धेरै कुराहरू नैतिकता पनि आउँछ, धेरै कुरा आउँछ जस्तो लाग्छ। अब मलाई लाग्ने हो, अब म एउटाले त केही गर्न सक्ने कुरा त होइन,
त्यही त, यो चिकित्सा पेसा व्यवसाय बन्नु हुँदैन, यो चाहिँ सेवा व्यवसाय, सेवा बन्नुपर्छ होइन।
हुँदैन, हुँदैन। त्यसो भनिराख्दा आफ्नै
चिकित्सा भनेको सेवा हो, यो व्यवसाय होइन। र चाहिँ यसो सोच्नुहोस् त, हामीले यो चिकित्सा पेसाबाट कमाएको पैसाले जीवन धान्नुपर्नेछ। यदि जीवन धान्नको लागि मेडिकल पेसा अपनाउन नपरेको भए, मानौँ न जुन तपाईँले मेडिकल सर्भिस दिइरहनु भएको छ त्यसबाट आर्जन गरेर जुन जीवन धानिरहनु भएको छ, यसलाई जीवन धान्नको लागि चाहिँ त्यसबाट कमाउनु पर्ने बाध्यता तपाईँलाई नभइदिएको भए कति सजिलो हुन्थ्यो भन्नुहोस् त।
त्यसैले सिस्टम नै भनेको, सिस्टमले सोचिदिएर कम्फर्टेबिलिटीको कुरा हरेक नागरिकलाई चाहिँ एउटा एक हिसाबले यति काम गर्ने व्यक्तिलाई चाहिँ हामीले हेरिदिनुपर्छ है भन्ने सिस्टमले हेरिदियो भनेदेखि सहज हुने कुरा नै त्यहीँबाट आउँछ। यो धेरै कम्पिटिसनले गर्दाखेरि नै बिग्रिने जस्तो लाग्छ होइन। आफ्नो कम्फर्टेबिलिटी बनाउनको लागि अब डाक्टर आफै नै लागिराख्नु पर्दाखेरि त पक्कै पनि गाह्रो छ। अब बिरामी क्लिनिकमा हेरेर त्यसपछि कमाएर त्यसपछि आफ्नो सबै परिवार पाल्नुपर्नेहरूको आफ्नै नै कथा व्यथा छ। मेरो अनुभव धेरै छैन त्यसमा, तर सरकारबाट नै पोलिसीबाट नै यस्तो हेरिदियो भने सजिलो लाग्छ।
त्यसरी एउटा कुरा अब के हामीले भनौँ न, यसलाई एउटा निर्णय जस्तो, एउटा हाम्रो बिचको एउटा अन्तर्क्रियाको कि यो मेडिकल पेसालाई एउटा पैसा कमाउने धन्दाको रूपमा यो विकास हुन भएन र जहाँनिर यो धन्दाको रूपमा यो पैसा कमाउनु पर्ने, भनौँ न, अब यो युवा पिँढीले पनि म डाक्टर बन्छु, डाक्टर बन्दा पनि म यो विषय छान्छु, कुन विषय छान्छु भन्दा सबभन्दा धेरै पैसा कुन विषयमा छ म त्यो छान्छु भन्ने त्यो ट्रेन्ड जुन अहिले आउन लागिसकेको छ नि, आइसकेको पनि छ। म रेडियोलोजी छान्छु, कम काम गरे पुग्ने, धेरै पैसा आउने। कोही पनि न्युरो सर्जरीमा जान चाहँदैन, कोही पनि कार्डियक सर्जरीमा जान चाहँदैन, कोही पनि नेफ्रोलोजीमा जान चाहँदैन, सिटहरू खाली खाली गइरहेछ। किन त भन्दाखेरि त्यसमा एकदमै काम धेरै छ, दुःख धेरै छ, पैसा कम छ। भनेपछि यो विडम्बनाको स्थिति आउनु हुँदैन। सिस्टमले, सरकारले त्यो विशेषज्ञलाई उसलाई पुग्ने दिनुपर्छ ताकि ऊ निर्धक्क भएर उसले चाहिँ आफ्नो सेवा गर्न सकोस्, स्वास्थ्य सेवा।
हजुर, सही कुरा त्यही हो।
डाक्टर कोजु, अब अलिकति ऱ्यापिड फायर क्वेसन गरौँ है त तपाईँलाई है,
हस् हस्
छोटकरीमा एन्सर दिनु होला।
हस्।
बिरामीलाई रोक्ने तर तपाईँ आफैले खान नछोड्ने चाहिँ के खाना हो भन्नु त?
धेरै कार्बोहाइड्रेटै होला, सकेसम्म कोसिस गर्छु। कार्बोहाइड्रेट भनेको दाल ए भात, यो मैदाबाट बनेका खानेकुराहरू म धेरै नै नखानु भन्छु, तर आफ्नो दैनिकी खानेकुरामा पर्छ, तर कम गर्न कोसिस गर्छु।
मैले पनि मुटु रोगीहरूलाई हेर्नु धेरै रेड मिट नखानु, अझ विशेष गरी पोलेको मासु नखानु भन्छु। सेकुवा के सेकुवा, मटन सेकुवा मलाई खुब मनपर्छ भने बिरामी चाहिँ नखानु है, यो भर्सक नखानु भन्छ, म आफू चाहिँ खान्छु।
मैले चाहिँ कार्बोहाइड्रेट युक्त भनेको यो गहुँ र चामलले बनेका खानेकुराहरू अहिले धेरै मान्छेले खान्छन्। हाम्रो पनि त्यही बच्चादेखि नै त्यही खानेकुराहरू हामीलाई लगाइदिएको छ बानी, त्यसैले खाइन्छ, तर त्यो कम गर्नुपर्छ भन्छु। म अब यहाँलाई सोध्छु, एउटा सत्य जुन डाक्टरहरूले धेरै बोल्दैनन्।
अब बिरामीलाई हतोत्साहित हुने कुरा, उपचारमा अप्ठ्यारो पर्ने कुरा, त्यस्ता कुराहरू हुन्छन्, कुनै गोप्य कुराहरू। पेसेन्टलाई हामीले उपचार गर्ने क्रममा उसलाई इन्करेज गर्ने कुराहरू नै बढी गर्नुपर्छ ताकि उसको रोग निको होस्।
कस्तो
त औषधिले जस्तै ब्लड प्रेसरको कुनै औषधिले तिम्रो यसले खुट्टा सुन्निन्छ है, यसले चाहिँ तिम्रो गिजा सुन्निन्छ एम्लोडिपिनले, अथवा कुनै बेटा ब्लकर दिँदाखेरि तिमीलाई दम हुन्छ है यसले भनिदियो भने त उसले त्यो औषधि घर गएर फालिदिन्छ।
कस्तो मिठो,
त्यो माइनर साइड इफेक्ट हेर्नुहोस् है।
साह्रै मिठो।
हामी त एकदमै त्यसलाई के गर्छौँ त भन्दाखेरि साइलेन्ट बस्छौँ।
हो,
त्यसरी यो औषधि उपचारको बारेमा हुन सक्ने साइड इफेक्ट, एकदमै खतरनाक साइड इफेक्ट छ भने त उसलाई भनिदिनुपर्छ। यो सिम्पल साइड इफेक्ट जुन रिभर्सिबल छ त्यसको बारेमा त एकदम साइलेन्टै बस्ने।
एकदम मिठो।
अब अर्को सोधौँ है त तपाईँलाई, तपाईँ डाक्टर नभएको भए अहिले के बन्नुहुन्थ्यो होला?
हजुर। सायद यो यहाँ चित्रै चित्र रहेछ, म चित्र कोर्थेँ जस्तो लाग्छ मलाई, एउटा चित्र कोर्छु होला। अर्को चाहिँ मलाई मनपर्ने विषय चाहिँ आर्किटेक्ट इन्जिनियरिङ हो। इन्जिनियरिङ भन्दैन, आर्किटेक्चर। त्यो मलाई चाहिँ कुनै कुरा डिजाइन गर्न चाहिँ मनपर्छ, त्यो बन्थ्यो होला सायद म।
म चाहिँ डाक्टर नभएको म मास्टर बन्थेँ। हेर्नुहोस्, मलाई एकदमै टिचिङ मनपर्छ, मलाई साह्रै मनपर्छ।
ए कस्तो
र अर्को कुरा म चाहिँ म्युजिसियन बन्थेँ होला।
ल,
सङ्गीत सुन्न यति मजा लाग्छ, गाउन त आउँदैन, गायक चाहिँ म बनिदिन्थेँ किन मेरो स्वर राम्रो छैन, तर सङ्गीत बडा मनपर्छ। र मर्नुभन्दा अगाडि यदि चान्स पाएँ भने म मेडिकल सर्भिसबाट अब म पुग्यो भन्ने भयो भने म म्युजिक बजाउन थाल्छु।
लेखक त बनिसक्नु भएको छ, लेखक पनि बन्छु।
अब लेखक त अलिअलि भएको, अलिअलि लेखिएको छ, त्यो आफ्नो ठाउँमा छ।
तपाईँको कक्षा कोठा र अपरेसन थिएटर कुन बढी स्ट्रेसफुल?
हुन त मैले अपरेसन त गर्दिनँ, हेर्नुहोस्, क्याथ ल्याबमा त केही समय काम गरेँ, तर डेफिनेटली क्याथ ल्याब अथवा अपरेसन थिएटरमा चाहिँ बढी स्ट्रेस हुन्छ, त्यहाँ जीवन मृत्युसँग डरिन्छ।
क्याथ ल्याब हो।
कक्षा कोठामा त के हुन्छ र, अब कुनै ठुलो स्ट्रेसको कुरा त हुँदैन। कहिले कहीँ स्टुडेन्टले धेरै अप्ठ्यारो क्वेसन सोधिदिन्छ कि आफूले पनि नजानेको भन्ने, त्यस्तो भइहाल्यो भने पनि त्यसलाई चाहिँ अब ए मलाई यो पढेर ल्याएर सुनाउनु है, तपाईँले सुनाउनु भनिदिए पनि त्यो भइहाल्छ, कुनै ठुलो कुरा भएन। Definitely operation theatre and cath lab stressful ठाउँ हो।
शिक्षक बन्ने नै विचार भएपछि त झन् भइहाल्यो। अफकोर्स त्यो अपरेसन थिएटर भन्नाले हाम्रो लागि अब इन्टरभेन्सनल कार्डियोलोजिस्टको लागि क्याथ ल्याब हो, स्ट्रेसफुल हुन्छ, तर एकदमै होस पुर्याएर क्वाइट एन्ड काममा काम गर्नु पर्यो। अब त्यसो गर्दाखेरि स्ट्रेस पनि कम हुन्छ। हजुर।
तपाईँको मुटुले यदि बोल्यो भने के बोल्थ्यो होला?
अघि नै भनिसके जस्तो लाग्यो त। मुटुले बोल्यो भने त सायद सकेसम्म खुसी हुन सकौँ भन्छ होला। स्ट्रेस नहोस्, खुसी हुन पाऊँ। खुसी हुनु के कति बेला हुन्छ भने स्वस्थ भएपछि खुसी हुन्छ जस्तो लाग्छ। र यो मुटुलाई नै दुःख नदेऊ पनि भन्छ होला मेरो मुटुले, किनभने अहिले मेरा कतिपय बानी व्यवहार ठिक छैन भने यो मलाई दुःख नदेऊ। एउटा मैले च्याप्टर पनि लेखेको छु एउटा किताबमा, मुटुले बोल्ने कुरा नै लेखेको छु।
ओके।
जिब्रो र मुटुको संवादै लेखेको छु। जिब्रोले धेरै दुःख दिन्छ मुटुलाई, मुटुलाई मन नपर्ने कुराहरू खाइदिन्छ, तर त्यसलाई गाह्रो पर्ने भएको हुनाले उसले मलाई केही नगर भन्ने कुरा त थुप्रै भन्छ जस्तो लाग्यो।
मुटुले वास्तवमा के त भन्दाखेरि के भन्छ त भन्दाखेरि नि, तिमी धेरै कुद, म पनि अनि बल्ल तिम्रो लागि कुदिदिन्छु, तिमी 1 घन्टा कुद, म तिम्रो लागि 23 घन्टा कुदिदिन्छु अथवा 24 घन्टा कुदिदिन्छु पनि भन्छ। हेर्नुहोस्, चुरोट नखाऊ है मलाई धेरै दुख्छ भनेर पनि मुटुले बोलिदिन्छ। त्यस्तै प्रकारले तिम्रो जिब्रोले तिमीले मिठो मिठो खायो भने मलाई यहाँ हुन्छ भनेर पनि मुटुले भन्छ है। त्यसैले चाहिँ मुटुले चाहिँ अब मलाई हलुको हुने काम मात्रै गरिदिनु है प्लिज भनेर भन्छ होला।
गरिदेऊ भन्छ।
मेरो मुटुले पनि त्यही भन्छ।
अब यहाँलाई सोध्छु म, विद्यार्थीले सोधेको सबैभन्दा अप्ठ्यारो प्रश्न के थियो?
एउटा विद्यार्थीले मलाई सोध्यो, के सोध्यो त उसले भन्दाखेरि, सर यो यति धेरै साइन्सको डेभलपमेन्ट भइसक्यो, यो मुटुलाई कहिले पनि धड्किनबाट नरोक्ने, सधैँ चलिरहोस् मान्छेको 100 वर्ष आयो भने त्यसपछि फेरि मुटु चलेको चले, मुटु नै नरोकिने कुनै उपाय छैन? के आन्सर दिनु? अब मुटु त कुनै, हेर्नुहोस्, मृत्यु भन्ने कुरो ध्रुव सत्य हो। मुटु एक दिन त रोकिनै छ, कसैको चाँडै रोकिन्छ, कसैको ढिलो रोकिन्छ। त्यसैले मुटुलाई फिजिकल्ली नै टेक्निकल्ली नै ठ्याक्कै नरोक्ने बनाउन त सकिँदैन, तर तपाईँले जुन सत्कर्म गर्नुहुन्छ, तपाईँले जुन काम गर्नुहुन्छ, समाजमा छोड्नुहुन्छ, जुन अरूलाई सहयोग गर्नुहुन्छ, जुन दान पुण्य गर्नुहुन्छ, त्यो मुटुको धड्कनको रूपमा युगौँ युगसम्म सधैँ चलिरहन्छ।
सकिँदैन। धर्किरहन्छ, धर्किरहन्छ। कस्तो मिठो एन्सर।
अन्तिम दिन आयो भने सबैभन्दा पहिले कसलाई फोन गर्नुहुन्छ?
अब
त्यो दिन त नआओस् होइन,
आफूसँग सबैभन्दा नजिक जो हुन्छ, अब अहिले हाम्रो गृहस्थी जीवनमा श्रीमती नै पर्छ होला, अनि श्रीमतीलाई नै गर्छु। अब डेफिनेटली बुवा आमा हुनुभयो भए उहाँहरूलाई सम्झिन्थेँ, दाजुभाइ त हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, उहाँहरू पनि आउँछ नै आउँछ, र श्रीमती पहिला आउँछ, त्यसपछि छोराछोरी छन्, इष्टमित्र, अनि त्यसपछि आउँछ। तपाईँलाई सबैभन्दा धेरै डर कसको लाग्छ, रोग, बुढ्यौली कि पछुतो?
पछुतोकै डर लाग्छ मलाई। हेर्नुहोस्, रोग पछुतो र रोग पनि हो एउटा डराउनु पर्ने कारण है। बुढौलीको त डर कति पनि छैन, मान्छे बुढो हुन्छ मर्छ, यसको त कुनै डराउनु पर्ने कुरो छैन। तर रोग, त्यस्तो रोग नलागोस् जुन रोगबाट चाहिँ ओछ्यानमै परियोस्, अरूले चाहिँ आफूलाई स्याहार्न परोस्, त्यस्तो रोग नलागोस् भन्ने एउटा मनमा त्यो हुन्छ, त्योप्रति एकदमै डर लाग्छ र पछुतोबाट पनि डर लाग्छ। हेर्नुहोस्,
अब हजुरको एन्सरमा थपी मात्र दिएको, बुढ्यौली भन्ने शब्द हटाइदिनु ठिक, कोही पनि बुढो हुँदैन, बाँचुन्जेलसम्मको लागि आफूले आफूलाई यङ सम्झिनुपर्छ, यङै भएर मर्छ, बुढो किन सम्झिने?
एकदम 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 सही कुरा। पैसा प्रतिष्ठा कि purpose?
Purpose,
Purpose in life.
सोझै पर्पोज। अब पर्पोज के हो भनेदेखि प्राय प्राय आफू खुसी हुन खोज्छ मान्छे, आफू खुसी कति बेला हुन्छ हो, त्यहाँ पैसा प्रतिष्ठा पछि पर्पोज आइदिएको छ, त्यो उल्टो हुनुपर्ने होला अथवा त्यो पनि होला, किनभने पहिला यङ अवस्थामा मान्छेलाई फिजिकल कुराहरू चाहिनेमा पैसा चाहियो होला, त्यसपछि बिस्तारै प्रतिष्ठा नाम चाहिन्छ होला, लास्टमा मात्र त्यो पर्पोज होला।
पैसा चाहिएन
तर रियल भन्ने हो भने पर्पोज क्लियर छ भने अरू सबै कुरा त्यसलाई फलो गर्छ, सजिलै फलो गर्छ। अब पैसा भन्ने कुरा रिलेटिभ टर्म हो, त्यो कति चाहिन्छ भन्ने कुरा।
मान्छेलाई, धेरै कुरा त्यो उमेरले डिटरमाइन गर्दो रहेछ।
सही कुरा।
तपाईँ बाल्यकालको तपाईँको इन्ट्रेस्ट रुचि एउटा हुन्छ, उमेरिँदै गएपछि तपाईँले बुढ्यौली शब्द युज नगरेर भन्नुभयो, हिजोआज युज गर्ने वर्ड भनेको बुढौली भनेको उमेरिँदो। तपाईँ उमेरिँदै गएपछि तपाईँका विचारहरू, तपाईँका इन्ट्रेस्टहरू फरक हुँदै जान्छ।
उमेरिँदो, उमेरिँदै।
कुनै समयमा तपाईँलाई पैसा चाहिन्छ, कुनै समयमा त्यो पैसा नै तपाईँलाई बोझ हुन्छ। कुनै समयमा तपाईँलाई एकदमै प्रतिष्ठा, मान, इज्जत, नाम चाहिन्छ भने कुनै समयमा गएर यो प्रतिष्ठा, नाम, इज्जत केही पनि चाहिँदैन। तपाईँ केही नभइकन एकान्तमा शान्त भएर बस्दाखेरि तपाईँ सबभन्दा धेरै रमाइलो हुन्छ।
शान्त शान्त, सही कुरा हो, रिलेटिभ कुरा,
त्यसैले यो रिलेटिभ कुराहरू हुन् र उमेरसँग रिलेटेड मानसिकताका कुराहरू।
एकदम सही कुरा।
तपाईँलाई अझै सताउने एउटा अधुरो सपना के हो?
अब अधुरो सपना, अब यसमा चाहिँ मेरो छ जस्तो लागेन। मैले अहिलेसम्म जीवनीमा गरेका कुराहरूमा रिग्रेट भन्ने फिल्म मैले कहिले पनि गरिएन, त्यस कारणले त्यस्तो सपनै अधुरो रहेको। अब गीत आफ्नो इच्छा आकाङ्क्षा त्यो पनि म पुरा गर्छु, जस्तै चित्र कोर्ने भने, गीत गाउने भने, घुम्ने भने यो पनि पुरा गर्छु, त्यस्तो छ जस्तो लागेन।
मेरो चाहिँ एउटा सपना छ, हेर्नुहोस् है, नेपालमा एउटा फ्युजन थेरापी भनेको होलिस्टिक थेरापीको मोडल डेभलप गर्ने, जसमा एलोप्याथी होस्, नेचुरोप्याथी होस्, आयुर्वेद होस् र योगिक साइन्स होस्, यो चारवटाको समष्टिगत एउटा मिश्रण भएको एउटा उपचार केन्द्र, जहाँ चाहिँ हामीले यो चारैवटा मोडेललाई युज गरेर बिरामीको रोगको उपचार गर्न पाइयोस् र त्यसलाई रोगलाई जरैबाट निर्मूल गर्न पाइयोस्।
ओहो, म सबै एका ठाउँ
यो एउटा सपना छ। मैले त्यो मोडेललाई अलिकति वर्कआउट गरेर सुरुवात पनि गरेको थिएँ, तर कन्टिन्यू गर्न सकिनँ, किनभने एकजनाको प्रयासले यो हुँदैन। यसमा आयुर्वेद पनि चाहिन्छ, योगिक साइन्सका एक्सपर्टहरू चाहिन्छ, एलोप्याथी त भइहाल्यो आफू, त्यस्तै प्रकारले फिजियोथेरापीदेखि लिएर यी सबै कुराको यो चाहिन्छ, नेचुरोप्याथीको चाहिन्छ। त्यसैले त्यो चाहिँ एउटा अधुरै रहेको छ, तर जीवनको अन्त्यसम्म पनि यो एउटा मोडल इस्टाब्लिस गर्न म चाहिँ कार्यरत रहनेछु।
कोसिस गर्दै हुन्छ। अब अर्को एउटा सोध्छु हजुरलाई, यदि मुटु भावनाले होइन तथ्यले चल्यो भने संसार कस्तो हुन्थ्यो?
पुरै यो टेक्निकल हुन्थ्यो। यो चाहिँ भावना भएन भने त यो मान्छे मान्छेको बिचको रिलेसन, डक्टर र पेसेन्टको बिचको रिलेसन, कुनै पनि मान्छेको बिचको सम्बन्ध के हुन्थ्यो त भन्दाखेरि सबै देखावटी हुन्थे। र चाहिँ यो सबै टेक्निकल अल्गोरिदम भन्छ नि, हिजो आज अल्गोरिदमले चले भन्छ नि एआईमा, ठ्याक्कै यो हाम्रो लाइफ चाहिँ एउटा कुनै निश्चित अल्गोरिदममा चल्थ्यो। मान्छे मान्छे मान्छेको बिचको सम्बन्ध भावना हराएको हुन्थ्यो। हामी चाहिँ एउटा जुन निश्चित रूपमा तोकिएका कुराहरू मात्रै गर्थ्यौँ। भावना, साटासाटका कुरा, दुःख सुखका कुरा, संवेदनाका कुराहरू, यी कुरा सबै माइनस भएर जान्थे समाजमा। अब नेपालका नेताहरू नेपालमै उपचार नगर्ने पूर्वाधारको कमी कि विश्वासको कमी?
केही हदसम्म पूर्वाधारको कमी पनि मान्न सकिन्छ, तर धेरै चाहिँ विश्वासको कमी।
अब यसमा यो के एउटा कुरा पनि छ भने कसैलाई कडै रोग लाग्यो भने त्यो विश्वासको कमी हो। मान्छेलाई ज्यानको माया सबभन्दा ठुलो हुन्छ। अब यहाँ के हो के हो, अझै राम्रो ठाउँ जानु पाए हुन्थ्यो, मान्छेमा त्यो भावना उत्पन्न हुन्छ। त्यसैले नेताहरू मात्रै होइन कि हाम्रा चिकित्सक साथीभाइहरू पनि कहिलेकाहीँ रोग लाग्यो भने यहाँ आफ्ना साथीहरूलाई विश्वास नगरेर होइन, विश्वास छ, ठुलो सेन्टर छ, यहाँ सुविधा छ भन्ने थाहा हुँदा हुँदै पनि एउटा आफ्नो मरिन्छ कि यो रोगबाट भन्ने एउटा सेफ ल्यान्डिङ गर्नको लागि योभन्दा अझै बेटर ठाउँ, अझै सुविधा भएको ठाउँ, बरु खर्चै बढी होस्, म खर्च गर्न सक्छु, म किन नजाने भनेर चाहिँ जाने, त्यो एउटा आफ्नो भित्री एउटा बाँच्ने जिस्ट है, त्यो पनि एउटा कारण हो जस्तो मलाई लाग्छ।
जिजीविषा, जिजीविषा। अब हजुरलाई अर्को एउटा कुरा जसले तपाईँलाई अझै बच्चा जस्तै उत्साहित बनाउँछ?
अब यो जुन मैले बालबालिकाहरूसँग जुन काम गरिराखेको छु, यो स्क्रिनिङको काम जुन अभियानको रूपमा मैले चलाइराखेको छु, यो आज झन्डै झन्डै 35-40 वर्ष हुन लाग्यो। फ्रम the day one मैले नेपालमा स्टेप गरेको डे वानदेखि नै यो स्क्रिनिङ, बालबालिकाको स्क्रिनिङ प्रोग्राममा म सहभागी भएको र आजको दिनमा यो 35-40 वर्षको दिनपछि पनि जब म स्क्रिनिङ प्रोग्राममा जान्छु नि, म फेरि बच्चा भएको जस्तो अनुभव। मैले कहिले पनि मेरो एजले गर्दा म थाकेँ, म कमजोर भएँ, म कुद्न सक्दिनँ, म यस्ता प्रोग्रामहरूमा जाँदाखेरि म टेबल कुर्सी पनि आफै उठाउँछु, आफै ठाउँ मिलाउँछु, म कसले त्यहाँ काम गर्न सकिरहेको छैन, म उसलाई हेल्प गर्न जान्छु, मलाई यति इन्जोय गर्छु कि म केटाकेटी जस्तै हुन्छु। यो प्रोग्राम
यहाँलाई बधाई छ। बाल्यकालमा फर्किन सक्नु जस्तो राम्रो त के होला यो?
मलाई लाग्छ म आज जुन उमेरमा पुगेको छु, म अझै इनर्जेटिक भनौँ न, मलाई साथी ए कति इनर्जी भयो तिमीसँग भनेर भन्छन्। त्यो केले बनाएको छ त भन्दाखेरि यही प्रोग्राम, यही क्याम्पेनले गर्दा कि एउटा उद्देश्य लिएर मान्छे यदि हिँडेको छ र त्यो उद्देश्य पुरा गर्नको लागि लागि परेको छ भने कहिले पनि बुढो हुँदैन, सधैँ जवान भइरहन्छ।
बालापनको फिलिङ।
अब जीवनको सबैभन्दा कठिन नो कसलाई भन्नु परेको थियो तपाईँले?
जीवनकै कठिन त नभनौँ, तर यो मैले केही समय प्रशासनिक पद सम्हाल्दाखेरि सबैलाई सबै कुरा पुर्याउन सकिँदैन, नो भन्नु पर्थ्यो धेरै। अनि यो कुरा चाहिँ अब सिकियो। एउटा कुरा के भने अब यस भन्ने खालको एन्सर चाहिँ हुन्थ्यो, तर गर्न सकिँदैन थियो। अनि कतिपय बेला चाहिँ पोलाइटली नो, सबै कुरा एक्सप्लेन गरेर नो, यो हुन सक्दैन मबाट भन्ने, यो चाहिँ प्रशासनिक काममा। यो बिरामीहरूलाई नो भन्ने पनि बेला आएको छ। बिरामीलाई नो भन्ने बेलामा चाहिँ साह्रै अप्ठ्यारो हुन्थ्यो, होइन? अब सबै कुराहरू गर्नलाई आफूसँग फिजिकल इन्फ्रास्ट्रक्चर नहुँदाखेरि मैले गर्न सक्दिनँ, यो नो भन्नुपर्ने हुन्छ, कतै पठाउनु पर्ने, उहाँको विश्वासलाई पनि मैले सम्हाल्न नसक्नु, त्यो अर्को खालको
हो, तपाईँ हामी अब जुन मेडिकल हामी सर्भिसमा छौँ, हामीहरू सबभन्दा कठिन नो भनेकै पेसेन्टलाई चाहिँ उसलाई सर्भिस चाहिएको छ, त्यो सर्भिस जब हामीले दिन सक्दैनौँ, हामीले नो भन्नुपर्ने हुन्छ नि। मलाई लाग्छ कि that is the most difficult time हाम्रो लाइफमा, नो भन्नु पऱ्यो, नो नै भन्नुपर्ने हुन्छ कतिपय अवस्थामा, कि because सक्नुहुन्न तपाईँले त्यो गर्न, उसलाई चाहिएको छ होइन, तर you can do it.
अब सरकारले भन्छ तर गर्दैन, सबैभन्दा झुटो लाग्ने स्वास्थ्य नीति कुन?
यो निःशुल्क स्वास्थ्य सेवा भनेर जुन सरकारले भन्छ नि, यतिवटा औषधि फ्रीमा दिन्छु, यतिवटा रोगको चाहिँ यति यति पैसा दिएर यति मैले निःशुल्क गरिदिन्छु, त्यसपछि बच्चा के अरे फलानो फलानोलाई यसरी इमर्जेन्सी प्राइमेरी केयर फ्रीमा दिन्छु, यो सबैभन्दा झुटो कुरा हो। हो, केहीले त पाएको छ, तर सबैले यो डेफिनेटली यो जुन अब यो बोलिएको छ भनिएको छ नि त्यो अनुसार पाएको छ।
कोसिस चाहिँ जारी छ होला।
कोसिस चाहिँ जारी छ। हाम्रा दसैँ तिहार मुटुका लागि मित्र हुन् कि शत्रु हुन्?
खास त मित्रै हो यो, किनभने त्यो दसैँ तिहार भनेको खाने दसैँ तिहार होइन, सोसियल ग्यादरिङ दसैँ तिहार हो। तर हामीले त्यसलाई मिसयुज गऱ्यौँ मजाले। दसैँ तिहार भनेपछि सबभन्दा धेरै खाने त्योहार बनायौँ, त्यो चाहिँ मिसयुज हो। त्यसैले गर्दाखेरि चाहिँ त्यो खाने त्योहारको रूपमा नमनाऊँ। हामीले लेखा पनि छौँ, हजुरले पनि लेख्नु भएको छ, मैले लेखेको छु। दसैँ तिहार भनेको आफ्नो परिवार जमघट भएर रमाइलो गर्ने क्षण हो। कोही खेलेर बिताउन सक्छ, कोही गफ गरेर बिताउन सक्छ, कोही राम्रो काम गरेर बिताउन सक्छ। खानेकुरालाई चाहिँ स्वस्थवर्धक खानेकुरा खाएर नै बिताउन सक्छ।
हो, यो मित्रै हो हाम्रो मुटुको लागि र समग्र स्वास्थ्यको लागि, तर यसलाई गलत तरिकाले हामीले मनायौँ भने यो शत्रु हुन्छ।
हो, शत्रु त्यही
त्यसैले त दसैँ तिहारको टाइममा इमर्जेन्सीमा ल्यान्ड गर्ने कैयौँ पेसेन्टहरू हुन्छ, किनभने उनीहरूले दसैँ तिहारलाई शत्रुको रूपमा युज गरेको हो।
हो। तनावको चरम बेला तपाईँको सेक्रेट वेपन के हो?
तनाव भएको ठाउँबाट म क्विट गरिदिन्छु र चाहिँ यदि मलाई अझै तनाव भइरह्यो भने एउटा ट्राङ्कुलाइजर खाएर सुत्दिन्छु। This is the way how I avoid तनाव। हुन त कतिपय अब काममा लागिराखेको बेला छोड्न नमिल्ने सिचुएसन पनि हुन्छ, तर आफ्नो ब्रेनै क्र्यास हुने स्थिति भयो भने त्यहाँबाट क्विट गरिदिन्छु मैले।
म अलिक फरक पऱ्यो कि जस्तो लाग्यो। मलाई धेरै स्ट्रेस भयो कुनै, अब त्यसको जरासम्म पुग्न कोसिस गर्छु। मेरो दुई तिनवटा घटना पनि छ जरासम्म पुग्ने, तर त्यसलाई निर्क्योल नगरेसम्म मलाई औषधिले पनि काम गर्दैन, शुद्ध पनि निद्रा लाग्दैन। त्यसैलाई पहिला सल्भ गरौँ कि जस्तो लाग्छ, तर यद्यपि सक्दिनँ सधैँ।
एक दिनका लागि स्वास्थ्य मन्त्री बन्नुभयो भने कुन निर्णय गर्नुहुन्छ त?
यो पनि कम्प्लेक्स। एक त म स्वास्थ्य मन्त्री बन्छु जस्तो लाग्दैन, दोस्रो कुरा चाहिँ यदि म बने भनेदेखि यो नसकिने कुराहरूको निर्णय गर्दैन। पहिला सबै स्थिति बुझेर भइराखेको राम्रा राम्रा निर्णयहरूलाई नै पहिला एक्जिक्युट गर्छु म। कतिपय कुरा त पोलिसी राम्रो भयो भने एक्जिक्युसन कम छ जस्तो लाग्छ। अब जस्तै अहिले हामीसँग सम्बन्धित कुरा यो नन कम्युनिकेबल डिजिजकै कुराहरू धेरै छ। कतिपय राम्रो कुरा लेखिएको म पाउँछु, तर एक्जिक्युसन भइरहेको छैन। हजुरले भन्नुभएको छ औषधि, अघि नै भन्नुभयो औषधि दिने भनेर लेखेको छ नि, किन नपाएको? किनभने त्यो उहाँहरूले त्यसलाई फुलफिल गर्न सकेको छैन। अहिले बिमामै त्यस्तो छ। त्यसकारण त्यो भएको कुरालाई नै म चाहिँ बेसरी राम्रो गर्छु जस्तो लाग्छ।
म मन्त्री भएँ भने त हेर्नुहोस्, पहिलो निर्णय चाहिँ नेपालमा राष्ट्रिय स्तरमा बाथ मुटु रोग रोकथाम कार्यक्रम लागू भयो है भनेर त्यो पहिलो निर्णय मैले त्यो गर्छु। र चाहिँ नेपालको हेल्थ सिस्टमले अब उपचारमुखी होइन कि अब यसको रोकथाममुखी प्रणालीको विकास गर्ने भनेर चाहिँ त्यो म दुईवटा सँगसँगै मैले निर्णय गर्छु।
ठोकिहाल्नु, यहाँको उद्देश्य नै त्यही भएको छ। नेपालका युवाले तुरुन्त छोड्नुपर्ने एउटा बानी
यो भ्यापिङ हो छोड्नुपर्ने। नेपालका युवाहरूले धेरैले त्यो ई सिगरेट युज गरिरहेको अवस्था छ।
भेप। सही कुरा,
यो भ्यापिङ चाहिँ नेपालको युवाले छोड्ने।
भेप चाहिँ कन्फर्म छोडिदिनु पर्यो। या यो माध्यमबाट हामी दुवैजनाको सबैलाई रिक्वेस्ट है, यङ युवाहरू भेप सिगरेट स्मोकिङ छोडिदिनुहोस्।
युवाहरूलाई के भ्रम छ त भन्दाखेरि यो स्मोकिङ, टोब्याको स्मोकिङ, चुरोटले चाहिँ हानि पुर्याउँछ तर भ्यापिङले हानि पुर्याउँदैन। ई सिगरेट लियो भने त धुवाँ त होइन, यो त झोल मात्र लिने हो भन्ने त्यो भ्रम छ। र यो कुरो बुझ्न पर्यो कि स्मोकिङ र भ्यापिङ दुइटै इक्विभ्यालेन्ट हो। अझै कतिपय अवस्थामा त भ्यापिङले अझै बढी लङ्सलाई इन्जुरी गर्छ। त्यसैले यो तत्काल चाहिँ युवाहरूले छोड्नुपर्छ। बरु अलिअलि जङ्क फुड खाऊ बेग्लै कुरा हो, भन्न त मिल्दैन, भ्यापिङ चाहिँ क्विट गरिहाल्नुपर्छ।
हजुर,
तपाईँले गरेको एउटा गल्ती जुन अरू डाक्टरले नदोहोऱ्याउन्, के होला त्यस्तो?
अघि नै पहिला भनिसके जस्तो आफ्नो सकेसम्मको एभाइलेबिलिटी चाहिँ बिरामीलाई दिउँ र उहाँहरूको कुरा सुनौँ। यो चाहिँ मैले जुन मिस गरेको एक दुईवटा कन्डिसन्सहरू छ त्यस्ता कुरा कसैलाई नपरुन्। उहाँहरूलाई चाहिए बेलामा हामी एभाइलेबल बन्न सकौँ। अझै पनि म उनै गर्न त सक्दिनँ, हुन सक्ने।
अब धेरै कुरा गरियो डाक्टर कोजु है, हामी हेल्थ सेक्टरमा छौँ। हामी के चाहन्छौँ त भन्दाखेरि हामी एउटा राम्रो स्वास्थ्य प्रणाली भएको सिस्टममा बाँधिएर काम गर्न पाऊँ भन्ने इच्छा हामी र हामी जस्ता सबै चिकित्सक र स्वास्थ्यकर्मीहरूलाई हुनु चाहिँ स्वाभाविकै हो। अब मैले के देख्छु भन्दाखेरि एउटा राम्रो स्वास्थ्य प्रणाली हुनको लागि दुई चारवटा कुरा हामीलाई चाहिन्छ। एउटा कुरा हाम्रो प्राइमेरी केयर एकदमै स्ट्रङ हुनुपर्छ। अब अहिलेको सिचुएसन के छ त भन्दाखेरि प्राइमेरी केयरमा पनि के छ त भन्दाखेरि त्यो सबैले उपचारमुखी औषधि गर्ने औषधि गर्ने कुरा मात्रै गरिरहेछ। प्राइमेरी केयर वास्तवमा यो सबभन्दा तल्लो लेभलको जुन एउटा हेल्थ सिस्टम, हेल्थ युनिट छ, उनीहरू बढी प्रिभेन्सनमा फोकस हुनुपर्छ। उनीहरू आफ्नो एरियामा जति पपुलेसन छ, जति जनताहरू छन्, जनसङ्ख्या छ, त्यसको चाहिँ हेल्थको रेकर्ड राख्नेदेखि लिएर उनीहरूलाई चाहिँ हेल्थ प्रमोसन दिने खालको सर्भिस दिनुपर्छ। एउटा एकदमै स्ट्रङ त्यो प्रिभेन्सन फोकस्ड सबभन्दा बेसिक हेल्थ सर्भिस हुनु आवश्यक देख्छु मैले। त्यसपछि एउटा युनिभर्सल कभरेज, सबै जनताले चाहिँ स्वास्थ्यप्रतिको पहुँच हुनुपर्छ, चाहे त्यो गरिब होस्, चाहे धनी होस्, चाहे गाउँली होस्, चाहे सहरिया किन नहोस्, उसले चाहिँ स्वास्थ्य सेवा सहजै पाउन सक्ने एउटा त्यस्तो खालको प्रावधान सिस्टममा हुनुपर्छ। अर्को गुणस्तरको कुरा, प्रत्येक नागरिकले गुणस्तरीय सेवा उसले पाउनुपर्छ। र अर्को कुरा युनिभर्सल कभरेजको कुरा त अलिकति आयो होइन, खल्तीमा पैसा छैन भने पनि उसले गुणस्तरीय स्वास्थ्य सेवा उसले पाउनुपर्छ।
स्वास्थ्य सेवा
मोटामोटी यति वातावरण यदि कुनै एउटा सिस्टममा छ भने मलाई लाग्छ त्यो चाहिँ एउटा राम्रो स्वास्थ्य सेवा हामीले मान्छौँ। हामी कैयौँ पेसेन्टहरूसँग हामी डिल गर्छौँ, गर्दाखेरि कतिसँग पैसा नभएर अप्ठ्यारो परिरहेको हुन्छ, कति चाहिँ ठिक ठाउँमा पुग्न नपाएर, ठिक हस्पिटलमा हेल्थ सेन्टरमा पुग्न नपाएर उसलाई अप्ठ्यारो भइराखेको हुन्छ, कतिको घरमै अब हस्पिटलसम्म पुग्न नपाएर घरमै मृत्यु भइराखेको हुन्छ। त्यसैले यी कुराहरू दुई चारवटा कुराहरू मेरो मनमा आएको, तपाईँमा के छ, के थप्न चाहनुहुन्छ तपाईँ?
एकदमै सही कुरा उठाउनु भयो। यो अलिकति मात्र मलाई थप लागेको, यो हाम्रो अहिले कतिपय कुराहरू लिखित रूपमा आउँछ तर त्यसलाई कार्यान्वयनको पक्षमा चाहिँ फितलो देखिन्छ। पोलिसी यस्तो राम्रो बनिसकेपछि कार्यान्वयन गर्ने बेलामा चाहिँ चुकिहाल्छ। एउटा त्यो कार्यान्वयनमा एकदमै इन्फोर्स गर्नुपर्छ जस्तो लाग्छ भने अर्को विश्वसनीयता, यो कतिपय बेलामा चाहिँ एउटा मन्त्रालय अर्को मन्त्रालयको विश्वासमै पर्दैन। यो कार्य, यो जुन चाहिँ व्यवस्थापन पक्षमा प्रशस्त देखेको छु, प्रष्ट रूपमा देखेको छु, स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालय। म शैक्षिक शिक्षण अस्पतालमा काम गरेको व्यक्ति हुँदाखेरि म स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छु, शिक्षा मन्त्रालय अन्तर्गत पर्छु भन्ने क्ल्यारिटी हुँदैन। उदाहरण स्वरूपै छ, त्रिभुवन विश्वविद्यालयको शिक्षण अस्पताल शिक्षा मन्त्रालय अन्तर्गत पर्छ, स्वास्थ्य मन्त्रालय पर्दैन। अब भनेपछि त्यस स्वास्थ्य सेवा प्रवाह गर्छ, शिक्षा पनि, शिक्षण पनि दिन्छ, सेवा पनि। अब यो क्ल्यारिटी नभयो भने कन्फ्युजन हुन्छ। त्यसैले यो विश्वसनीयता एक अर्कामा हुनुपर्ने जति पनि एकदमै आवश्यक छ। स्वास्थ्य प्रणालीलाई हेर्ने भने अब ड्रग एडमिनिस्ट्रेसन्स भन्ने एउटा छुट्टै निकाय छ स्वास्थ्य मन्त्रालय, अहिले औषधि व्यवस्थापन विभाग ए त्यो के अरे अर्को साई औषधि लिमिटेड छ, अर्को यतातिर बिमा बोर्ड छ, यस्तै थुप्रै निकायहरू छ जुनमा सहकार्य र विश्वसनीयताको कमी कमजोरी देख्छु। यी कुराहरू भयो भने चाहिँ स्वास्थ्य प्रणाली अझ सुदृढ गराउन सकिन्छ। अर्को एउटा अब यो राजनीतिक कुरामा अथवा व्यवस्थापन पक्षसँग जोडिएको मलाई एकदम खड्केको कुरा चाहिँ यो भन्दा अघि सङ्घीय सरकार अघि ए के अरे यो हाम्रो गणतन्त्र पछिको अहिले के भन्छ पछिल्लो पल्टमा सङ्घीयतामा गइसकेपछि स्वास्थ्य क्षेत्र प्रवाह गर्ने सङ्घीय पनि छ, स्थानीय के अरे यो प्रादेशिक पनि छ, स्थानीय पनि छ। डुप्लिकेसन धेरै भएको छ। यो डुप्लिकेसनले चाहिँ हाम्रो रिसोर्स ड्रेन गरिदिएको छ। त्यसलाई राम्रोसँग संयोजन गर्न सकियो भने कति रिसोर्सेसहरूलाई बचाएर अझ राम्रो सेवाहरू चाहिँ प्रवाह गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
अब एउटा कम्पोनेन्ट अर्को पनि यहाँ थप्नुपर्छ होला हाम्रो स्वास्थ्य प्रणालीमा, त्यो चाहिँ प्रिभेन्टिभ, एउटा रोग रोकथामको डिपार्टमेन्ट अथवा कुनै सेन्टर, ताकि उसले चाहिँ ओभरअल डिजिजको प्रिभेन्सनको मात्रै जिम्मेवारी लियोस्।
त्यो पनि हो।
अब त्यो अहिलेको नयाँ अब भनौँ न बजेटमा त्यो कुराहरू त आएका छन्, स्थापना गर्ने भन्ने खालको कुराहरू। त्यसैले हामीलाई खड्केको एउटा चाहिँ क्युरेटिभ हिसाबले गइराखेको छ, त्यसलाई स्ट्रेन्थेन गर्नु पर्यो भने एउटा प्रिभेन्सनको लागि एउटा स्ट्रङ डिपार्टमेन्ट जसले चाहिँ डिजिज प्रिभेन्सन एन्ड कन्ट्रोल लाई मात्रै हेरेर अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। र यो टर्सरी केयरहरूमा पेसेन्टहरू सबै एकैचोटि पुग्ने जुन सिस्टम अहिले छ नि, त्यो चाहिँ फिल्टर भएर मात्रै पहिला फ्यामिली फिजिसियनका जाने, सानोतिनो कुराहरू त्यहीँ सल्भ गर्ने, अनि त्यसपछि रेफर्ड केसहरू मात्रै टर्सरी केयरमा जाने भन्ने त्यो एउटा सिस्टम पनि राख्यो भने हेल्थ सिस्टम चाहिँ राम्रो भयो मानिन्छ।
राम्रो हुन्छ।
ल धन्यवाद, धेरै यति लामो कुरा गऱ्यो।
ल हस्, thank you so much.
Thank you so much.
मुटुदेखि मुटुसम्म।
मुटुसम्म।
Educast, Reimagining Education.